के लेखेको छ त भन्ने विषयलाई लिएर यहाँ धेरैजनाको सम्बोधन छ। सुतजीको, भगवान विष्णुको, नारदजीको, यसै गरी भगवान पुरुषोत्तम श्रीकृष्णको र देवीहरूको पनि शब्द मिलाएर अनेक प्रकारका जिज्ञासालाई समाधान गर्ने क्रममा यो पुरुषोत्तम महात्मे व्याख्या भएको छ। हिजो हामीले प्रथम अध्यायदेखि लिएर तेस्रो अध्यायसम्मको क्रम सुन्ने क्रममा तेस्रो अध्यायमा धृतराष्ट्रले पक्षपात लिएर आफ्नो छोराको पक्षमा लागेर कपटी शकुनीको मद्दत लिएर जुवा खेलाएर सत्य धर्ममा लागेका पाण्डव परिवारलाई दिएको राज्य पनि खोसेर 12 वर्षको वनवास, 1 वर्षको गुप्तवासको बिना कारणको शर्त मिलाएर वनवास खेदेका र जङ्गलको कन्दमूलहरू खाएर अत्यन्त पीडाको साथमा कष्ट भोगिरहेका पाण्डवहरू छन् भन्ने सम्झेर श्रीकृष्ण त्यस वनमा पुग्नुभयो। त्यो वनमा पुगेपछि पहिला युधिष्ठिर राजालाई धर्मात्माको रूपमा, प्रतीकको रूपमा सम्बोधन गर्नुभयो। अनि अर्जुन मेरा मित्र सखा हुन् भनेर प्यारको साथमा कमाल गर्नुभयो। त्यही बीचमा द्रौपदी सहितको वेदनाको रूपमा कृष्ण यति रिसाउनु भएको रूप थियो हिजो कि दन्दन यो विश्व नै बल्छ कि जस्तो क्रोध अग्निको रूपमा, अनि भक्तहरूमाथि बिना कसुर अन्याय गरेर नभएको कारणमा कारण बनाएर त्यागिदिएको रूपमा अत्यन्त क्रोधित भएर कृष्ण अत्यन्त जाज्वल्यमान हुनुभयो। तब युधिष्ठिर लगायत अर्जुनले बिन्ती गर्नुभयो, प्रभु हजुरको यो दिव्य महान शान्त स्वरूपको रूपमा यो क्रोधको दन्दनी भएको कारण हजुरलाई थाहा छ, हामीलाई थाहा छ, तर शान्त भइदिनुहोस्, हाम्रा लागि के कृपा हुन्छ त्यो बताइदिनुहोस् भनेर भन्नुभएका कुरा पनि हिजो हामीले श्रवण गऱ्यौँ। अगाडि द्रौपदी लगायत सबैलाई अन्याय गरेका कुरा, एउटा शास्त्रमा एउटा के कस्तो श्लोक छ भने अवश्यमेव भोक्तव्यम कृता कर्म शुभाशुभम। शुभ र अशुभ दुईटा कर्महरू अवश्यमेव व्यक्तिले भोग्नुपर्छ। त यो भोग्ने क्रम हिजो मैले समय अलि सकिएर त्यसको व्याख्या गरिनँ, आज त्यो व्याख्या गर्दैछु। धृतराष्ट्र यो जन्मको मात्रै अपराधले कानो भएको होइन, अन्धो भएको होइन, पूर्वजन्मको विशाल अपराध कर्म गरेको कारणले यो जन्ममा धृतराष्ट्र अन्धो हुनु परेको थियो। अनि अन्धो आँखाको मात्रै अन्धो नभएर ज्ञानको, विचारको, भावनाको पनि अन्धो थियो, जो पुत्र मोहको वशमा परेर न्याय थाहा पाइ पाइएको पनि अन्यायको माध्यमले उसले सबैलाई आफ्नै भाइका छोराहरू र केवल बिना कसुर आफ्ना राज्यका निर्दोषी सेनाहरूलाई पनि समाप्त गर्ने माध्यमको भूमिका त्यो धृतराष्ट्रले गराएको थियो। अन्तर्यामी कृष्णलाई यो कुरो थाहा थियो। धृतराष्ट्रले पूर्वजन्ममा के गरेको थियो त? हामीले कथाको प्रसङ्गमा अगाडि पनि सुनाएका हौँ। कसैले देखेन जानेन भनेर अन्यायका प्रसङ्गहरू हाम्रो जीवनमा कसरी गर्नु हुँदैन भन्ने कुरा यी पूर्व कथाहरूले हामीलाई शिक्षा दिन्छ। धृतराष्ट्र पूर्वजन्ममा पनि राजा नै थियो। राजा भएर उसको राज्य दम्भको रूपमा शिकार गर्ने परम्परा राजाहरूको युगौँदेखि हो। र त्यो धृतराष्ट्र पूर्वजन्मको राजा शिकार खेल्न भनी पहाडको कन्दरातिर गयो।
दिनभरि जङ्गलमा डुल्दा पनि शिकार पाएन, भोकले व्याकुल भयो अनि सिमसिम पानी पर्यो। अब एउटा ओडारमा गएर यो केही समय बास गर्नु पर्यो भनेर गएर जब बसेको थियो, त्यो ओडारमा राजहंस, ठुलो तलाउमा खेल्ने राजहंसका भालेपोथी ओडारमा बच्चालाई पानीमा फुल पार्ने कुरो आएन, बच्चा जोगाउने कुरो पर्यो। ओडारमा फुल पारेर राखेको रहेछ, 101 फुल पारेको रहेछ त्यो राजहंसले। अनि आफू भालेपोथी यो अनकन्टार ओडारमा कोही प्राणी आइपुग्दैन, मेरा फुल सुरक्षा हुन्छन् भनी सोचेर चर्न गएका रहेछन्। त्यही बेलामा ओडारमा गएको धृतराष्ट्रले भोकाएको व्यक्तिले ती राजहंसका 101वटा फुल त्यहाँ भएकोलाई फुटाउँदै खाँदै फुटाउँदै खाँदै गरेर 101वटा फुल खाइसकेछ। भालेपोथी चरेर आउँदा त खोस्टा मात्रै छ आफ्ना फुलका, एउटा फुल बाँकी रहेछ। तब दुईटै राजहंसमा हँसिनी अत्यन्त दुखी भई, हे दुष्ट राजा, कुनै प्रकारले हामीले गल्ती नगरी एकान्तमा आफ्नो बच्चालाई सुरक्षा हुने ठाउँमा राखेर हामी शिकारमा आफ्नो पेट भर्न गएका, तैँले बिना कसुर मेरा सन्तान जम्मै खाइछस्, त पनि अर्को जन्ममा अन्धो हुनु परोस् र तेरा पनि 100 भाइ छोरा जन्मुन्, 100 भाइ नै मरेर त पुत्र शोकमा तडपी तडपी मर्नु परोस् भनेर हाँसले श्राप गरेको रहेछ। त्यो श्रापको कारणले यता धृतराष्ट्र शन्तनु राजाका दरबारमा धृतराष्ट्रको जन्म हुन्छ। अनि धृतराष्ट्रको शन्तनु राजाद्वारा जन्म हुँदैन, वेदव्यासजीद्वारा आफ्नै आमाले सन्तान प्राप्त गर्न राजालाई श्राप परेको कारणले वेदव्यासजीलाई अराउनुहुन्थ्यो र आफ्नै बुहारीहरूलाई जाऊ, तेजस्वी शक्तिशाली पुत्रको आवश्यकता पर्छ, जाऊ व्यासको साथमा भनेर पठाउँदा अनि सत्यवती जब त्यहाँ जानुभयो त्यतिखेर वेदव्यासजीको भगवान विष्णुको अवतार वेदव्यास तेजस्वी तपस्वी शक्तिले परिपूर्ण भएका, त्यस्तो व्यासको तेज देखेर व्याससँग सम्बन्ध गर्न डर लाग्यो। भयले व्याकुल भएर आँखा बन्द गरेर एकदम तर्सेर चिन्तित हुनुभयो। त्यही बेलामा व्यासको दृष्टि पर्यो, तब आँखो नभएको अन्धो धृतराष्ट्र जन्मियो। अब अर्कोपल्ट फेरि बुहारीलाई फेरि पठाउनु भयो। अर्कोपल्ट जाँदा तिनै बुहारी डरले अत्यन्त व्याकुल भएर तर्सेर सिरिङ्ग जिउ फुलेर एकदम भएको अवस्था भयो। त्यही बेलामा शरीरभरि पाण्डु रोग भएको, सेतो तुबी भएको जस्तो शरीरमा भान पर्यो। त्यही बेलामा व्यासको दृष्टि परेर पाण्डु जन्मे। तर पाण्डुका त दुवै आँखा थिए। अर्कोपल्ट फेरि सत्य छोरा भएनन् भनेर फेरि पठाउँदा रानीले विचार गरिन्, म अब जान्न, दुईपल्ट गइसकेँ, मलाई डर भयो, अब म जान्न भनेर आफ्नो दासीलाई फकाई फकाई व्यासको साथमा पठाउनु भयो। तब ती दासी निर्धक्क भएर आनन्दले व्यासको साथमा पुग्नुभयो। दासीमाथि दृष्टि परेपछि भगवान विष्णुकै शक्तिको एउटा प्रतीक ज्ञानको रूपमा जानुपर्ने सूर्यपुत्र श्री धर्मराज यमराजको दृष्टि शक्ति भएका विदुरजी जन्मिनुभयो। यो विदुर जन्मनु पर्ने कारण श्रीमद् भागवतको त्यो तृतीय स्कन्धमा एउटा कथा आउँछ। विदुर विश्वभरिमा सबभन्दा बढी ज्ञानी अरे। अहिले हाम्रो पनि दसैँमा टिको लाउँदा आशीर्वाद दिनेले विज्ञान विदुरे भनेर आशीर्वाद दिने गरेको छ। नीति शास्त्रमा धर्मको नीतिमा विदुरको नीति, युद्धको नीतिमा चाणक्यको नीति, कानुनको नीतिमा मनुको नीति, यो तीनटा नीति विश्वभरि चल्दछ। कुनै पनि कानुनको तर्जुमा यथार्थ गर्नलाई मनुस्मृतिको नीति भनेको हुन्छ। अनि राजनीतिमा कस्तो प्रकारको राजनीति गर्नुपर्छ भनेर जान्नलाई चाणक्य ऋषिको नीति अध्ययन गर्नुपर्ने हुन्छ। भक्ति ज्ञानको रहस्य जान्नको लागि विदुरको नीति र विदुरलाई धर्मराजको श्राप परेर विदुर जन्मेका हुन्। यस विषयमा माण्डवी नाम गरेका ऋषिको पूर्व कथा छ। माण्डवी ऋषि बिना कसुर एक दिन उनी सुलीमा, राजाको सुलीमा चढ्नु पर्यो। राजदरबारमा चोरहरूले धेरै सम्पत्ति चोरेर लिएर हिँडे। बाटोमा आउँदा माण्डवी ऋषि तप गरेर बस्नुभएको थियो। ती तप गरेर बसेका ऋषिलाई कोही आए गएको केही थाहा थिएन। सेनाहरूले पक्रिन्छन् भनेर ती चोरहरूले माण्डवी ऋषिको वरिपरि त्यो चोरेको राजाको सम्पत्ति छोडेर उनीहरू भागे। पछि पछि राजाका सेनाहरू आउँदा त ध्यानमा बसेका ऋषिलाई देखे, वरिपरि राजदरबारको सम्पत्ति देखे। अनि बिना कसुर ती ऋषिलाई पक्रेर लिएर गएर राजाले सुली चढाए। सुलीमा चढेर उनिएर उनको मृत्यु भयो। अनि यमलोक पुगेपछि धर्मराजका सामनेमा चित्रगुप्त नाम गरेका जो धर्मराजका खाता लेखक थिए, तिनलाई धर्मराजले भन्नुभयो, यो ऋषि यो सुलीमा चढेर आएको छ, के के पाप रहेछ यसको, यसका पाप धर्म हेर भनेर लगाउँदा 5 वर्षदेखिको केलाउँदा एउटै पाप भेटिएन। धर्मराज, यो त बिना कसुर उनिएछ, यसको पाप देखिएन। कहाँदेखि हेऱ्यौ? 5 वर्षदेखि होइन, जन्मैदेखि हेर्नुपर्छ। फेरि जन्मदेखि हेर्दा 4 वर्ष नागिसक्यो, पाप भेटिँदैन। छैन के अरे धर्मराज पाप यो ऋषिको। अझै हेर, 5 वर्ष लाग्ने बेलामा एउटा भयङ्कर पाप भेटियो ती माण्डवी ऋषिको। एउटा सानो किरोलाई पछाडिपट्टिबाट सिन्को घुसारेर तडपाई तडपाई मारेको रहेछ, त्यो फोटो भेटियो। अनि चित्रगुप्तले भने, धर्मराज, यिनको भयङ्कर ठुलो अपराध भेटियो। के अपराध भेटियो? निर्दोषी किरालाई सिन्काले घोचेर तडपाई तडपाई मारेका रहेछ। ए अपराधी ऋषि, तिमी मनुष्य त अब पनि ऋषि भएको व्यक्तिले त्यो किरालाई तडपाई तडपाई किन मार्यौ? मैले यो काम गरेको छैन, मलाई थाहा छैन, नभएको कुरामा यहाँ मलाई अन्याय भोगाउन पाइँदैन भने ऋषिले। ए चित्रगुप्त, यिनले निर्दोषी आफूलाई बनाउन खोजेका छन्, खाता देखाइदेऊ। किरोलाई मार्दै गरेको फोटो देखाएपछि होइन भन्न सकिएन। अनि यो त हेर, अवश्यमेव भोक्तव्यम कृता कर्म शुभाशुभम, शुभ र अशुभ दुईटै भोग्नुपर्छ। तिमी सुलीमा चढ्नुपर्ने कारण के पर्यो भने तिम्रो दोष होइन, राजाका सम्पत्तिलाई चोरले ल्याएर तिम्रा नजिक राखिदिए, तिमी निर्दोषी थियौ। तिमी सुलीमा चढ्नुपर्ने कारण तिमीले त्यो किरोलाई सिन्काले घोची घोची तडपाएर मारेको बदला तिमी त्यो सुलीमा चढ्नु परेको थियो। त्यो त देवता देवा कानुन। अब दैव कानुन अनुसार तिमीले अब यो धरतीमा पनि धेरै ठुलो दण्ड भोगेर आयो, अब यमलोकको यातना पनि भोग्नुपर्छ। तिमी अपराधी रहेछौ। बिना कसुर किरालाई तडपाई तडपाई मार्ने अपराध गरेको कारणले यिनलाई पनि 100 वर्षसम्म सुलीमा उभिनु। अनि त्यतिखेर माण्डव्य ऋषिलाई चित्त दुख्यो, हे धर्मराज, मैले जीवनमा पाप कर्म नगरेको थाहा नपाइकन झुकिएर बच्चामा गरेको रहेछु। केटाकेटीको पाप त देशका कानुनमा छैन भोगाउने। मलाई यो भोगाउनुहुन्छ भने तपाईँलाई पनि म श्राप नगरिकन म भोग्न जान्न। तपाईँ पनि पृथ्वीमा दासीको छोरो भएर जन्मिनु परोस् र तपाईँ खुब हेलित हुनु परोस् भनेर माण्डव्य ऋषिले श्राप गरेको थियो र उनी धर्मराज विदुर भएका थिए। तर उनी ज्ञानमा नीतिमा परिपक्व ज्ञानी थिए। यतापट्टि धृतराष्ट्रले अब त्यो 100वटा फुल राजहंसको बच्चा खाएको थियो, त्यो परिणाम कसैले देख्दैन कसैले थाहा पाउँदैन भनेर बल घमण्डले कसैको अन्याय अत्याचार गर्यो भने त्यो विधाताका खातामा सबै तयार भएको हुन्छ, लेखिएको हुन्छ, मेट्न सकिँदैन। त्यही कारणले त्यो अन्धो भएको धृतराष्ट्र पूर्वजन्मको श्राप भोग्नुपर्ने भएको हुँदा धृतराष्ट्र अन्धो थियो। यता पाण्डु चाहिँ भने आँखा भएका बडा तेजस्वी थिए, शरीर सबै दुबीको जस्तो सेतो अङ्ग थियो, तर पनि धर्मात्मा थिए, नीतिज्ञ थिए। अनि राज परम्परामा जेठोलाई राजा बनाउनु पर्ने क्रममा आँखो नभएको धृतराष्ट्र भएको हुनाले पाण्डुलाई राजा बनाइएको थियो। राजा भाइको पालोमा आयो र पाण्डु राजा भए। राजा पाण्डुका पनि सन्तान थिएनन्। अनि कुन्ती भोजकी छोरी कुन्तीलाई बिहा गरेका थिए, सन्तान थिएनन्। यतापट्टि धेरै वर्षसम्म सन्तान नभएको हुनाले मद्र नरेशकी छोरी माद्री पनि पाण्डुले बिहा गरेका थिए। दुईटी श्रीमती हुँदा पनि पाण्डु राजाका सन्तान भएनन्। हुनिहार कसरी हुन्छ भन्ने कुरालाई विधाताले कसरी भूमिका मिलाउँछ। एक दिन राजा पाण्डु शिकार खेल्न गए। वनमा शिव भक्त एकजना साधु किन्निम नाम गरेका साधु अत्यन्तै निष्ठासँग शिवको ध्यान तपस्या गरेर बस्नुभएको थियो। उहाँकी धर्मपत्नी पनि सँगै हुनुहुन्थ्यो, ऋषिको सेवा गर्ने, किन्निम ऋषिको सेवा गर्ने। एक दिन ती किन्निम ऋषिकी पत्नीलाई सन्तानको आशा भयो र तिनले ऋषिसँग भन्नुभयो, पतिदेव मलाई एउटा सन्तान दिनुहोस्, म सन्तान बिना व्याकुल भएकी छु, सारा संसारका सबैका आफ्ना सन्तान हुन्छन्, मलाई सन्तान दिनुहोस्। किन्निम ऋषिले भन्नुभयो, हेर हामी शिवको तपस्या गर्दैछौँ, भक्ति मार्गमा लाग्ने व्यक्तिले अमङ्गल काम गर्नु हुँदैन, तिमी सन्तानको आशा नगर, कुनै रूपले तिमीलाई सन्तान म अहिले दिन सक्दिनँ, तिमी पनि शिवको निष्ठामा परिपक्व बन, म पनि शिवको परिपक्व आराधना गरेर शिवबाट वास्तविक तत्त्वज्ञान प्राप्त गर्नुको खोजी गर्दैछु, तिमी यो कुरा नगर। तर हुनिहार मिलाउनु पर्ने भएको हुँदा श्रीमती यति हट गर्न लाग्नुभयो कि तपाईँसँग मेरो विवाह गरेर एउटा सन्तान मैले प्राप्त गर्न नसक्नु, तपाईँले मलाई एउटा सन्तान नदिनु, विलाप अनेक गरेर अत्यन्तै तडपिनु भयो। श्रीमती प्राणान्त गर्छु, हत्या लागोस् तपाईँलाई भन्न लाग्नुभयो। तब ऋषि किन्निमलाई बडो सङ्कट पर्यो। हेर म त यो मनुष्य शरीरबाट तिमीलाई मृत्युदान दिन सक्दिनँ, तिम्रो हठलाई म नाघ्न पनि सक्दिनँ, ल तिमी मृगिनी बन, म मृग बन्छु, पशु विहार गरौँ अनि मनुष्य चोलाबाट यो काम नगरौँ भनेर सल्लाह मिल्यो र ऋषिपत्नी मृगिनीको रूप लिनुभयो, किन्निम ऋषि मृगको रूप लिनुभयो र भोगविलासको सुरुवात भयो। त्यही बेलामा पाण्डु राजा शिकार खेल्न गएका त्यो सङ्कट अवस्थामा जोडी मृग फेला पारेर यो भोगविलासको बेलामा सङ्कट पार्नु हुँदैन भन्ने नसोचिकन त्यही बेलामा तिर हानेर दुईटै मृग एउटै बाणले मार्छु भनेर राजा पाण्डुले तिर हाने। तिर हान्दा त्यो तपोबलबाट बनाएको मृग र मृगिनीको स्वरूप हराएर किन्निम ऋषि र किन्निम ऋषिकी पत्नी मनुष्यको रूपमा चोट लागेर पछारिँदा विलाप गर्दै गर्दै ऋषि पत्नी ठहरै मर्नुभयो। ऋषि पत्नी मरेपछि किन्निम ऋषिलाई पनि साह्रै खेद भयो। हे दुष्ट राजा, तिमी शिकार खेल्ने तिम्रो राजाको कर्तव्य थियो, तर कुन सङ्कटमा तिर हान्यौ? आज हामी पति पत्नीको सहवासको बेलामा तिमीले तिर हानेको हुनाले तिमी पनि जुन दिन आफ्नो पत्नीसँग जाउला त्यही दिन ठहरै तिम्रो पनि मृत्यु होस् भनेर श्राप गरिदिएर किन्डम ऋषि पनि मरे। अब पाण्डुलाई ठुलो पश्चातापले छोयो, धिक्कार होस्, शिकार त गर्नु थियो, खेदेर पुरै शिकारलाई थकाएर मार्ने शिकारीको धर्म थियो भने यो सङ्कट अवस्था पारेर भोगविलासको बेला पाएर मैले तिर हाने, मलाई ऋषिको श्राप लाग्यो। अब मेरा सन्तान छैनन्, छोराछोरी छैनन्, अब म कसरी राज्यलाई सुचारू रूपले कसरी दीर्घकालीन चलाउने होला भनेर निराश भएर आए घरमा। भोजन तयार थियो, खान मानेनन्, अत्यन्त निराश छन्, उदास छन्, विलाप गर्न थाले। रानी कुन्तीले सोधिन्, पतिदेव, राजाले शोक गर्नु राम्रो कुरो होइन, के सङ्कट आइपर्यो? तिमीलाई भनेर साध्य छैन रानी, होनहार भयो, आज ठुलो घटना भयो, अनि म अब मेरो खाने पिउने बस्ने सबै जीवन आजदेखि सकियो, म त ठुलो सङ्कटमा परेर आएको छु। के पर्यो त्यस्तो तिमीलाई भनेर साध्य छैन, किनभने यो भयङ्कर ठुलो सङ्कटको कुरा छ। पतिदेव, धर्मपत्नीको काम के हो भन्दा पतिलाई परेको सङ्कट निवारण गर्ने धर्मपत्नीको काम हो। म हजुरकी धर्मपत्नी हुँ, के परेको वेदना चाहिँ भन्नुहोस् न, भरसक हामीबाट केही सम्भव छ कि भनेर बिन्ती गर्दा यो घटना घट्यो आज, मैले जान्न पाइनँ, जोडी शिकार एकैपल्ट पाएँ भनेर बिना नसोचिकन मैले तिर हाने, ती रहेछन् तपस्वी शिवजीका भक्त किन्डम ऋषि र उनकी पत्नीलाई मैले मारिदिएँ। उनले मर्ने बेलामा ऋषि किन्डमले यो सङ्कट पाएर तैँले तिर हानिस्, तँ पनि जुन दिन श्रीमतीको साथमा जालस् त्यही दिन ठहरै तेरो मृत्यु हुनेछ भनेर श्राप पर्यो कुन्ती। अब हाम्रा छोरा छैनन्, यो छोरा नभएको कारणले अब राज्य मेरा पछि कसले चलाउँछ? यो विशाल राज्य, हात परेको राज्य, अब यो सङ्कट यति कारणले म परेको हो भन्दा उनले भने, त्यसो भए पतिदेव, हजुर र मभन्दा बाहेक कसैले थाहा नपाउने एउटा गोप्य कुरा छ। म सानी बालिका हुँदा दुर्वासा ऋषिले मलाई यस्तो एउटा खुसी भएर वशीकरण मन्त्र दिएको छ। त्यो वशीकरण मन्त्रद्वारा जुन देवतालाई सम्झ्यो त्यही देवता सामनेमा दर्शन दिन आउँछन्, ती देवताको दर्शनबाट सन्तान प्राप्त हुन्छ। हजुर र मेरो भेटघाट हुनु पर्दैन, गोप्य रूपले हजुरले भने भनेका देवता बोलाएर सन्तान पैदा गरौँ, हजुर पनि जीवितै रहने, हाम्रा छोरा पनि हुने भनिन् कुन्तीले। त्यस्तो गोप्य कुरो तिमीसँग छ भने ल मैले भने भनेका देवताद्वारा सन्तान पैदा गर्नु पर्यो भनेर पाण्डु राजाले सल्लाह दिनुभयो। अनि कुन्तीले नुहाइधुवाइ गरेर राजा पाण्डुका सामनेमा गएर भन्नुहोस् महाराज, म कसलाई बोलाउँ? धर्मराजलाई बोलाउँ। धर्मराजद्वारा दृष्टि परेर युधिष्ठिर जन्मिनुभयो। अब अर्कोपल्ट फेरि म कसलाई बोलाउँ भन्दा अर्कोपल्ट फेरि वायु, शक्तिशाली वायु देवतालाई बोलाउँ। वायु देवताको दृष्टि परेर भीमसेन जन्मे। अब कसलाई बोलाउँ त महाराज? अब देवताका राजा इन्द्रलाई बोलाउँ। इन्द्रद्वारा सम्बन्ध भएर अर्जुन जन्मे। तीन भाइ भए। अब अरू कसलाई बोलाउँ भन्दा तिम्रा त तीन भाइ भए, तिम्रो सौतालाई पनि त छोरा चाहिन्छ होला नि, तिम्रो सौताला माद्रीलाई पनि यो मन्त्र सिकाइदेऊ न त, माद्रीलाई पनि त सन्तान चाहियो भनेर पाण्डु राजाले भनेपछि त्यही मन्त्र कुन्तीले माद्रीलाई सिकाइन्। माद्रीले पनि नुहाइधुवाइ गरेर राजा पाण्डुका अगाडि आएर सोधिन्, पतिदेव म कसलाई बोलाउँ? तिमी स्वर्गका वैद्य अश्विनी कुमार वैद्य हुन्, देवताका वैद्य, तिनलाई बोलाऊ। अश्विनी कुमारद्वारा सम्बन्ध भएर नकुल र सहदेव जन्मे। पाँच भाइ भए। यतापट्टि पाण्डु राजा छन्। एक दिनको कुरा हो, माद्रीले अत्यन्त विलाप गर्दै गर्दै, हे पतिदेव, यो संसारमा पति पत्नीको सम्बन्ध हुन पाएन, म अत्यन्त दुखी छु भनेर आग्रह गरिन्। पाण्डु राजाले पनि अलि ढिलो भइदिनु भयो र माद्रीसँग सम्बन्ध हुने बित्तिकै पाण्डुको मृत्यु भयो। पाण्डु मृत्यु पूर्व श्राप, किन्डम ऋषिको श्रापले उनी मरे।
अब राजा खाली भयो, कसलाई दिनु त? अब आँखो नभए पनि धृतराष्ट्रलाई राजा बनाउने शर्त भयो अनि धृतराष्ट्रलाई राजा बनाइयो। यता पनि गान्धार राजा, गान्धार नरेशकी पुत्री गान्धारी धृतराष्ट्रलाई विवाह गर्ने प्रसङ्ग चल्यो। अनि शकुनी भन्ने गान्धार नरेशको छोरो शकुनी सामुन्नेमा थियो। हाम्री दिदी अन्धो राजालाई दिनु हुँदैन, तेजस्वी नजर दृष्टि भएकी हाम्री दिदीलाई त्यो जीवनभरि कष्ट भोग्न अन्धो राजालाई दिनु हुँदैन, यो कुरा नगरौँ भनेर शकुनीले आफ्नो बाउलाई गान्धार नरेशलाई बिन्ती गरे, त छोरो होस् म राजा हुँ, राजाको निर्णयलाई त उल्लङ्घन गर्न सक्दैनस्, म कुनै हालतले पनि धृतराष्ट्रलाई दिन्छु, किनभने यो पृथ्वीमा अहिले धृतराष्ट्र जति बलियो विश्वमा कोही पनि छैन, त्यति बलियो शक्तिशाली धृतराष्ट्र छ, म मेरी छोरी कुन्ती दिन्छु। शकुनीलाई चित्त दुख्यो, त्यो हुर्केका छोराहरूलाई बाबुआमाले हेप्नु हुँदैन, सल्लाह लिनुपर्छ भनेका कुरा छन्। शकुनीले भन्यो, पिताजी मैले भनेको नमानेर तपाईँ धृतराष्ट्रलाई कुन्ती दिनुहुन्छ भने म कुन्तीकै पक्ष लागेर, तपाईँकै छोरीकै पक्ष लागेर तपाईँका छोरीको वंशनाश गर्ने म पनि अठोट गर्छु भनेर भित्र शकुनीले कपटी विचार लियो। अनि त्यो कपटी विचारले उनले अब त्यो जीवनभरि कपटीपना लिएर दुर्योधनकै पक्ष लागे जस्तो गरेर दुर्योधनको सर्वनाश गराउने क्रममा शकुनी थियो। अरूले हेर्दा धृतराष्ट्रलाई र कौरवहरू सबैलाई हित गर्ने है शकुनी रहेछ भन्ने जस्तो पारेको थियो। यतापट्टि सम्पूर्णकारी बाउका रिसाले शकुनीले कुन्तीबाट जन्मेका सबैलाई सर्वनाश गरेर धृतराष्ट्रलाई तडपाई तडपाई मार्ने विषयमा शकुनीको कपटी चाला थियो। यो कुरो जान्दैनथे। यता धृतराष्ट्रले पनि अब त्यो गान्धारी त विवाह गर्यो, कयौँ वर्ष भइसक्यो, सन्तान जन्मिँदैनन्। धेरै वर्षपछि गान्धारीलाई गर्भ रह्यो, गर्भ रह्यो, गर्भमा महिना पुरा भइसक्यो, बच्चा पैदा हुँदैन। ठुलो गर्भ छ तर बच्चा पैदा हुँदैन, प्रसुति पीडा हुँदैन। उनलाई चिन्ता भयो गान्धारीलाई, होइन देवरका छोराहरू दिग्विजय गर्न थालिसके, यता मेरा सन्तान भएनन् भनेर आफ्नै गर्भमा मुड्कीले बेजोडले हिर्काउन थाल्यो। त्यो गर्भ प्रसव भयो, एउटा छालाले झिल्लीले ढाकेको मासुको डल्लो पैदा भयो। त्यो मासुको डल्लो भित्र सिलिङ बिलिङ सिलिङ बिलिङ चल्छ। अनि त्यो चलेको केही प्राण भएको जीव यहाँभित्र छ भनेर बाक्सामा राखेर छोपेर मन्त्रोक्त विधिले त्यो बच्चा जीवितै गराएर अनि त्यो झिल्ली काटेर निकाल्न थाले। 101 बच्चा निस्क्यो त्यहाँबाट, एउटै मासुको डल्लो भित्रबाट सना सना 101। पहिलो निस्केकोलाई दुर्योधन भन्ने नाम राखे, अनि दुशासन, दुर्माली, दुर्भिक्षे नाम सबै दहबाटै उठेका। एउटी छोरी जन्मिन् दुशला नाम गरेकी। ती दुशलालाई चाहिँ यता एउटा फुल खान बाँकी थियो, त्यही बाँकी फुलको प्रसङ्गमा छोरी थियो। तिनलाई चाहिँ श्राप परेको थिएन। सय भाइ छोरा मरेर त तडपी तडपी पुत्रसम्म मर्नुपर्छ भने आँसको श्राप धृतराष्ट्रलाई लाग्नु थियो। यता दुशलालाई चाहिँ कुनै श्राप परेको थिएन। जयद्रथ नाम गरेको व्यक्तिलाई दुशला छोरी विवाह गर्न दिएको थियो। त्यो महाभारतमा त्यसको प्रसङ्ग अलग्गै आउँछ। यतापट्टि यी 100 भाइ छोरा बलवान भइकन पनि धृतराष्ट्रले जानी बुझिकन भागमा परेको इन्द्रप्रस्थ राज्य पनि खोस्नु, अनि यता बिना कसुर 12 वर्ष वनवास, 1 वर्ष गुप्तवासको सजाय दिनु, पक्षमा आफ्नो दुर्योधनको पक्ष लागेर न्याय अन्याय केही नकेलाउने राजा भएर न्याय अन्याय नकेलाउने त्यो मूर्खताको कारण धृतराष्ट्रको पहिलो जन्मको राजवंशको श्राप थियो, त्यही कारणले उसको बुद्धि त्यस्तै हुन्थ्यो, त्यो दुष्कर्म गर्दथ्यो। यो कुरो कृष्णलाई थाहा भयो। आज बिना कसुर पाण्डवहरूलाई वनवास किन खेद्यो धृतराष्ट्रले? अनि शकुनीले नभएको कपटी पासा बनाएर दुर्योधनको पक्ष लागेर किन सबै पाण्डवहरूलाई बिना कसुर जङ्गलको बास गराउनु, कन्दमूल खानु, जङ्गलको अत्यन्त पीडा भोग्नु, यो अपराध गरेको हो धृतराष्ट्रले भनेर जर्जर अवस्थामा रिसाएका कृष्ण जङ्गलमा पुग्नुभयो। अनि स्वागत त धृतराष्ट्र के दुर्योधन के युधिष्ठिरले पनि गर्नुभयो, अर्जुनले पनि गर्नुभयो, तर कृष्णको क्रोध शान्ति भएन। किन भन्दा अन्यायमा परे यिनीहरू। रिसाउनुभयो कृष्ण धृतराष्ट्रदेखि, रिसाउनुभयो कौरव पक्षदेखि, तर सामनेमा पाण्डवहरूको अगाडि त्यो क्रोध साह्रै विश्व दग्ध गर्ने खालको तेज रिसको क्रोध देखेर अर्जुनले बिन्ती गरे, प्रार्थना गरे, क्रोध शान्ति भयो। अनि त्यहाँबाट उपरान्त अब द्रौपदीको पनि पूर्वजन्मका कथाहरू ल्याउनलाई यहाँ यो नारदीय पुराण अनुसार भएको पुरुषोत्तम महात्म्यको प्रसङ्गमा हिजो कृष्ण रिसाएर पाण्डवसँग फेरि खुसी भएका कुरासम्मको विस्तार र अनि अधिक मास, मलमास पनि भनियो, अधिक मास पनि भनियो। यो महिनाले सबैतिरबाट तिरस्कृत किन पाउनु पर्यो? मैले मेरा खुसीले म अधिक मास भएको होइन। दिन घडी पलाग्रह जोड्दै जाँदा महिना बढ्यो, अनि म मेरो सूर्य सङ्क्रान्ति नभएको महिनालाई अशुद्ध मान्ने विधि रहेछ। अनि सूर्य सङ्क्रान्ति भनेको पहिलो दिनलाई भनिन्छ, गतेको पहिलो दिन सङ्क्रान्ति, अघिल्लो महिना र पछिल्लो महिनाको जोड्ती समय सङ्क्रान्ति। अनि वैशाखबाट जेठ लाग्ने बेलामा त्यो बिचको समय, बिहानको समय सङ्क्रान्ति, सूर्य सङ्क्रान्ति। अधिक मासलाई चाहिँ सङ्क्रान्ति बिनाको महिना परेको रहेछ, सङ्क्रान्ति बिनाको महिना। यस वर्ष पनि 3 गते लागेको पनि याद मलमास। अनि त सङ्क्रान्ति बिनाको महिना होस्, त्यो त महिनाको नाम पनि छैन, त वनवास होस्, हाम्रा समीपमा बस्नु पाउँदैनस्। तेरो पालामा न तिथि पर्व चल्छ, न यज्ञ ज्ञानी चल्छ, न कुनै धर्म चल्छ, त्यस अशुद्ध महिना हाम्रो नजिकमा नबस भनेर 12 महिनाले तिरस्कार गरे। हाम्रो त नाम छ, महिना छ, गते छ, तिथि छ, बार छ, नक्षत्र छ, घडी पला छ। हाम्रो प्रत्येक दिनको एउटा न एउटा पूजाको माध्यम चल्छ। त सूर्य सङ्क्रान्ति बिनाको महिना भएको हुनाले तेरो नाम पनि छैन। वैशाख, जेठ, असार, श्रावण, भाद्र, आश्विन, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत हाम्रो त नाम भयो, तेरो नाम पनि छैन। हाम्रा 12 महिनामा बस्नु तेरो काम पनि छैन, निक्लिहाल भनेर तिरस्कार गरे। अब म कहाँ गएर मेरो चाहिँ आश्रय पाउँ त? मलाई त यसरी घृणा गरे। मैले हिजो हजुरहरूलाई सुनाएँ के भन्दा तिथि, बार, घडी, पला, नक्षत्र सबैको शरीर छ, शरीर रूपवाला छ। नक्षत्र मैले हिजै सुनाएँ, दक्ष प्रजापतिका छोरीहरू नक्षत्र हुन्, 27 नक्षत्र। अनि भगवानहरूको अवतार हुने नक्षत्रलाई अभिजित नक्षत्र भनिन्छ। ती नक्षत्रको पनि नाम छ, शरीर छ। शरीर भएर त चन्द्रमाले बिहा गरे 27 वटीलाई, दक्ष प्रजापति छोरीलाई। अनि ऋतुको पनि शरीर छ, बारको पनि शरीर छ, महिनाको पनि शरीर छ। तर मलमासको न शरीर छ न कुनै प्रकारको बल्लै गन्तीमा छ। त फोहोरबाट निक्लेको अधिक मास मलमास होस्, तँलाई हाम्रो साथमा मिलाउँदैनौ भन्दा मेरो गल्ती होइन। घडीपलाले दिन बढ्दै गयो, म अधिक मास भएँ, तर मलाई तिमीहरूले लिएनौ, मेरो नाम पनि दर्जा पनि आएन। अब कहाँ जाउँ तडपिँदै तडपिँदै भगवान विष्णुका दरबारमा पुग्नुभयो वैकुण्ठमा।
वैकुण्ठ भगवान विष्णुलाई देखेर नम्र भावले झुकेर साष्टाङ्ग दण्डवत गर्यो अनि बरबर आँसु झारेर रुन थाल्यो अधिक मास। भगवान विष्णुले भन्नुभयो, हे बाबु, तिमी किन रोएको? म अधिक मास हुँ, मेरो सूर्य सङ्क्रान्ति परेको महिना छैन भनेर अरू महिनाले मलाई टिक्न दिएनन्, बस्न दिएनन्। मेरो महिनामा शुभ कार्य हुँदैन भनिदिए। मेरो खुसीले यो महिना भएको होइन भगवान, मलाई दया गर्नुहोस्, कृपा गर्नुहोस्, म कहाँ जाउँ भनेर भैँमा पछारिएर प्राण त्याग्ने गरी लडी बढी गर्न थाल्यो। शरीर थियो त्यसको पनि, तर पद बिनाको शरीर तडपिएको देखेर विष्णु भगवानलाई दया लाग्यो। भगवान विष्णुले भन्नुभयो, अब तिमी मेरो शरणमा आइपुग्यौ, नडराउ नरौ, म तिमीलाई, मेरा पनि आराध्य देव गोलोकवासी राधापति हुनुहुन्छ, म तिमीलाई त्यहाँ लिएर जान्छु, गोलोकधाम लिएर जान्छु। तिम्रो वेदना गोलोकवासीलाई सुनाऊ अनि तिम्रो सबै दुःख दर्द गोलोकवासीले समाधान गर्नुहुन्छ भनेर विष्णु भगवानले सान्त्वना दिएर गोलोक लानुहुन्छ भन्ने सुरुका प्रसङ्ग तेस्रो अध्यायबाट विस्तार भयो। अब आज चौथो अध्यायबाट त्यो अधिक मास गोलोकमा गएर राधापतिलाई कस्तो कस्तो पुकार गर्दछन् त्यो कुरो पाठ चाहिँ मैले बिहानै सकिसकेको छु। अब कथा मात्रै गरेर सुनाउने विचार छ। भगवान विष्णुले भन्नुभयो, हे नारद, भगवान पुरुषोत्तमको अगाडि रहेर जो शुभ वचन अधिक मासले भन्यो, मेरो आश्रय नभएको हुनाले भनेर त्यो वचनबाट मानिसहरूको कल्याण भन्ने इच्छा होस् भन्ने इच्छाले म भन्दछु, लौ सुन भनेर गोलोकवासीले पुरुषोत्तम महिनालाई भन्नुहुन्छ। अधिक मासले भन्यो, हे नाथ, हे कृपानिधि, हे हरि नभन्दा, मैले मेरा खुसीले यहाँ आउनु परेको होइन, म हेपाइमा परेँ, मभन्दा बलियाहरूले यो मलमास हो भनेर मलाई म दुखीलाई वरिपरि ठिक्नै दिएनन्, शुभकामनामा त काम लाग्दैनस् भनिदिए। अनि त्यही कारणले म पीडित भएर भगवान विष्णुका दरबारमा आएँ र विष्णु भगवानले मलाई यहाँ ल्याउनु भयो। मलाई देखिरहनु भएको छ तपाईँले, यतिखेर तपाईँले मलाई दया गर्नु भएन भने आज यो कठोरता कसरी मनमा निष्ठुरता लिनुहुन्छ तपाईँ, मलाई शरणमा किन लिनुहुन्न भनेर अधिक मासले गोलोकवासीसँग पुकार गर्दछ। र यही कुरो श्रीकृष्ण देवकीका पुत्र श्रीकृष्णले युधिष्ठिरलाई यो कथा सुनाउनुहुन्छ जङ्गलमा, तिमीहरू तडपिएर विलाप नगर, नरौ, हेर ग्रहलाई पनि महिना अधिक मासलाई पनि यस्तो दुःख परेको छ, त्यो पनि पुकार गर्न गोलोक पुगेको छ। अनि परिपक्व परमात्माको आराधना नगरी सुख प्राप्ति हुँदैन भनेर त्यो मलमासको कुरा ल्याएर श्रीकृष्ण युधिष्ठिर लगायत पाँच पाण्डवलाई सुनाउनुहुन्छ। र त्यतिखेर भन्नुहुन्छ, हेर देवकी, वसुदेव देवकी जसरी यस धरतीमा बिना कसुर कंसको कारागारमा पर्नु पर्यो, देवकीको गल्ती होइन, वसुदेवको गल्ती होइन, त कंसरूपी आगोबाट सुरक्षा गर्ने यसै गरी नजर कैदमा बस्नुभयो। त्यसै गरी दीनवत्सल भन्नुहुन्छ, शरणमा आएकालाई मलाई आज किन रक्षा गर्नुहुन्न भनी तिमी चिन्ता नराख। उहिले यसरी द्रुपद राजाकी छोरी द्रौपदी त्यो दुःख दुशासनको दुःखबाट रक्षा गरी, त्यसै गरी हे दीनवत्सल प्रभु मलाई पनि हजुरले रक्षा गर्नुहोस्। मलमासले भन्दछ गोलोकवासीलाई। द्रौपदीको पूर्व कथा त अगाडिका अध्यायमा आउँछन्। अनि यहाँ द्रौपदीलाई नङ्ग्याउन नसक्ने द्रौपदीलाई आशीर्वाद, तीन तीन पुरुषको आशीर्वाद परेको छ। त्यो प्रसङ्ग हामी द्रौपदीको प्रसङ्ग आएपछि सुनौला। यहाँ द्रौपदीलाई परेको दुःख पनि त तपाईँले नै रक्षा गरेको हो नि, सारी दिएर मलाई चाहिँ किन रक्षा नगर्ने भनेर अधिक मासले गोलोकवासी कृष्णसँग पुकार गरिरहन्छ, हे प्रभु भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? पशुहरू तथा पशु पाल्नेहरू जति तिनका स्त्रीहरू कसरी पर्वतको वनमा लागेका डढेलाबाट तपाईँले रक्षा गर्नुभयो। जङ्गलमा बस्ने प्राणीलाई पनि त डढेलोबाट तपाईँले दावानलले पान गरेर निद्रावनमा सारा सेना सबै मरुन् भनेर डढेलो लगाइएको थियो जरासन्धबाट। त्यो बेलामा ती सम्पूर्ण प्राणीहरूलाई तपाईँले आगो पान गरेर रक्षा गर्नुभएको थियो, अनि मलाई पनि त रक्षा गर्नु पर्यो नि भनेर बिन्ती गर्दछ। हे दीनबन्धु प्रभु भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न भनेर त्यो अधिक मास गोलोकवासीलाई बिन्ती गर्दछ। जसरी मगध देशको राजा जरासन्धको बन्धनबाट राजाहरू कसरी तपाईँले छुटाउनु भयो, यसमा पनि महाभारतमा एउटा प्रसङ्ग आउँछ। जरासन्ध भनेको एउटा दानवको रूपमा आएकी एउटी जरा नगरी राक्षसीले जोडेको पुरुष। त्यो जरासन्ध जन्मनुभन्दा पहिला उसका बाउका दुईटी रानीहरू थिए। दुईटै रानीबाट छोराछोरी जन्मेका थिएनन्। अनि सन्तान बिना राज्य भविष्य कसलाई जिम्मा लाउने भन्ने चिन्ता परेका राजाले तपस्वी ऋषिलाई गएर पुत्र प्राप्तिको लागि बिन्ती गर्दा एउटा फल तपस्याबाट सिद्धि गरेको पुरुषले फल दिनुभयो र भन्नुभयो, ल यो फल लगेर रानीलाई खान देऊ, शक्तिशाली पुत्र पैदा हुन्छ भनेर दिएर पठाएको थियो। यता राजाले फल त लिएर आए, रानीहरू दुईटी छन्, एउटीलाई दियो एउटीको सन्तान होला, अर्को नहोला, झगडा पर्ला, अनि तपाईँले पक्षपात गरेको भन्लान् भनेर फल माझबाट चिरेर दुई भाग पारेर एउटीलाई आधा एउटीलाई आधा दिएका थिए राजाले। त्यो फल ती दुईटीले खाएका थिए। अनि त्यो आधा चिरेर खाएको कारणले पेटमा आधा नै बच्चो भएको थियो। गोडादेखि टाउकासम्म एउटा हात, एउटा गोडो, एउटा कान, एउटा आँखो, आधा नाक चिरिएको एउटा बच्चा जन्मियो, चल्दैन, सास छैन, मरेतुल्य छ। अब यो कस्तो बच्चा जन्मियो भनेर लगेर सुरक्षितसँग जङ्गलमा एउटा कपडा ओछ्याएर सुताएर आएको थियो। अर्की रानीले पनि त्यसरी आधा जन्माई, एहे यो पनि यस्तै आधा जन्मियो, यसको पनि सास छैन भनेर त्यसलाई पनि लगेर जङ्गलमा कपडा ओछ्याएर सुताएर आएको थियो। एउटी राक्षसी जरा नाम गरेकी दानव शिकार खेल्न जङ्गलमा गएकी आधा बच्चा फेला पारी। ओहो, यो मान्छेको बच्चा रहेछ, एउटा हात, एउटा गोडो, एउटा आँखो, एउटा कान भएको कस्तो खालको रहेछ यो बच्चा। अर्को पनि भेटे हुन्थ्यो भनेर हातमा लिएर तल गयो कि अर्को बच्चा भेट्टाइ, ए उस्तै आधा रहेछ, यसलाई जोडी हेर्नु पर्यो भनेर टक्क मिलाएर ट्याक्क जोडेको जुरुक्क उठेर हाँस्न थाल्यो त्यो बच्चा। त्यो जराले जोडेको हुनाले त्यसको नाम जरासन्ध थियो। त्यो जरासन्ध बडा बलवान थियो, अत्यन्त शक्तिशाली थियो। पृथ्वीको त राजा थियो त्यो चक्रवर्ती। शिवको भक्ति गर्छु, शिवलाई खुसी पार्छु र स्वर्गको राजा हुन्छु भनेर उसले देशभरिका राजालाई पक्राउँदै, जित्दै, ल्याउँदै आफ्ना दरबारमा जेलभित्र हालेर खान दिने, बाहिर निस्कन नदिने, सूर्यको दर्शन गर्नै नदिने। कतिवटा राजा मारेर म सिद्ध गर्छु भने 100वटा राजा जम्मा गर्छु, 100वटा राजाको टाउको काटेर शिवजीका मन्दिरमा चढाउँछु, होम दिन्छु। 100वटा राजाको टाउको चढाएपछि शिव प्रसन्न हुनु, मुण्डमाला पहिरिने भगवान, अनि मलाई दर्शन दिन्छन्, के चाहियो भन्छन्, अनि म स्वर्गको राज्य माग्छु भन्ने हेतुबाट उनले यसरी 86वटा राजा जेलमा थुनेर राखेको थियो। यतापट्टि महाभारतको प्रसङ्ग अनुसार युधिष्ठिरलाई एउटा राजसूय गर्ने मन लाग्यो। राजसूय गर्नलाई विश्वभरिका राजा जित्नुपर्छ। ती विश्वका राजाले ती राजसूय गर्ने राजालाई आएर पूजा गर्नुपर्छ, सम्मान दिनुपर्छ अनि विशिष्ट शक्तिशाली मान्नुपर्छ। यो इच्छा युधिष्ठिरलाई भयो र कृष्णसँग सल्लाह गर्नुभयो। कृष्णले भन्नुभयो, यो नचाहिँदो काम तपाईँले किन आँट गर्नुभयो? यो राजसूय तपाईँ गर्न सक्नुहुन्न। एउटा दुर्योधनलाई जित्नलाई त तपाईँले मेरो सहायता माग्नु पर्यो भने अब तपाईँ राजसूय गर्न त विश्वका राजा जित्नुपर्छ, विश्वका राजा जित्न सक्नुहुन्छ? तपाईँको आँटले भनिहाले, हे कृष्ण मेरो इच्छा पुरा गरिदिनुहोस् भनेर युधिष्ठिरले बिन्ती गर्दा त्यसमा एउटा उपाय छ। मगध देशको राजा जरासन्धले 86वटा राजालाई कैद गरेर राखेको छ। म भीमसेनलाई लिएर गएर अर्जुनलाई लिएर गएर त्यो जरासन्धलाई वध गराएर त्यसले थुनेका राजा जम्मै निकालिदिन्छु, तिनै राजाद्वारा तपाईँको पूजा गराएर राजसूय गर्नुहोला भनेर कृष्णले सल्लाह दिएको थियो। अनि जरासन्ध चाहिँ ब्राह्मणहरूको अति कदर गर्दथ्यो, ब्राह्मणलाई चाहिँ उच्च देवतुल्य मान्दथ्यो। ब्राह्मणको भेष बनाएर भीमसेन र अर्जुन कृष्ण जानुभयो जरासन्धको दरबारमा। अनि अलख जगाउनु भयो। जरासन्ध यसो आएर हेर्दा ब्राह्मण भेषमा, कहाँका ब्राह्मणहरू आउनुभयो, तपाईँहरू के इच्छा लिएर आउनुभयो मेरो दरबारमा? हामी याचक बनेर आएका ब्राह्मण हौँ, तपाईँ राजा हो, राजाले कसैलाई पनि विमुख फर्काएको हुँदैन। हे राजन, हामी ब्राह्मणलाई भिक्षुकलाई भिक्षा दिनुहोस्। के भिक्षा माग्नुहुन्छ? मेरा दरबारमा खाली हात कोही जाँदैन, माग्नुहोस् भन्दा मल्ल युद्ध गर्न चाहन्छौँ हामी भनेपछि जरासन्ध छक्क पर्यो। ब्राह्मणले भिक्षा मल्ल युद्धको माग्यो त क्षेत्रीको युद्ध हो, मल्ल युद्ध गर्ने कुस्ती लड्ने यो त क्षेत्रीको काम हो। तिमीहरू ब्राह्मण पक्कै होइनौ, भेष बदलेर आए जस्ता छौ। भन तिमीहरू के इच्छाले मल्ल युद्ध माग्यौ मसँग? तिमीहरू पनि भित्र थुनिएका राजा जस्तै थुनिन आएका हौ। कृष्णले भन्नुभयो, म वसुदेव नन्दन कृष्ण हुँ, यी मेरा सखा अर्जुन हुन्, यी भीमसेन हुन् पाण्डुपुत्र। तिमीसँग मल्लयुद्ध गर्न चाहन्छु, कोसँग लड्छौ? जरासन्धले भीमसेनलाई रोज्यो। अनि भीमसेनको पनि अभिमान के थियो भने म जति बलियो चाहिँ पृथ्वीमा को होला र भन्ने घमण्ड थियो। भीमसेनको घमण्ड पनि समाप्त नगरिकन हुँदैन थियो कृष्णलाई। अनि यता जरासन्धसँग युद्ध पर्यो। अनि त्यो जरासन्धलाई भीमसेनले जित्न सक्नु भएन। कृष्णले इसारा गरिदिनु, एउटा शिरको पात चिरेर फालिदिनु भयो। चिर्नु परिरहेछ भनेर भीमसेनले गोडाबाट स्वाट्ट चिरेर दुई फ्याक बनाएर फालिदिन्थे, फेरि आएर जोडिन्थ्यो, फेरि युद्ध गर्थ्यो, फेरि चिर्थे, फेरि जोडिन्थ्यो। आफ्नो तागतले नभ्याउने भइसक्यो, बल घटिसक्यो। कृष्ण पनि यसो हेरे, कृष्णको पालो शिरको पात च्यातेर उल्टो फालिदिनु भयो, दाहिनाको देब्रे, देब्रेको दाहिना पारेर फालिदिनु भयो। त्यो उल्टो फालेपछि जोडिएन, अनि नजोडेपछि जरासन्ध मर्यो। जरासन्ध मरिसकेपछि जरासन्धको जेठो छोराको नाम थियो सहदेव। त्यो सहदेव डरायो, अब मेरा बाउलाई चिरेर मार्ने यो कृष्ण रहेछ, अब हामीलाई पनि मार्छ होला भनेर डरले आएर हात जोड्यो। नडराउ मगध नरेश भनिदिनु भयो। होइन, मेरो बाउ यहाँको नरेश थियो, म कसरी, तिमी नै राजा अब यहाँका भयौ, म अन्याय गर्दिनँ। तिम्रो बाउको अत्याचार भएको हुनाले मैले अत्याचारको सामना गरेको हुँ, कुनै हालतले म तिमीलाई अन्याय गर्दिनँ। अब मगध देशका राजा तिमी भयौ, बाउको सद्गति गर, काजक्रिया गर। अब तिमी ती थुनिएका राजा सहित युधिष्ठिरको राजयज्ञमा जानुपर्छ भनिदिनु भयो। त्यही कुरो यहाँ त्यो अधिक मासले भन्दछ कृष्णलाई, तपाईँले ती जरासन्धले गुफामा थुनेर राखेका राजालाई जसरी उद्धार गर्नुभयो, म अधिक मास अत्यन्त पीडित भएर आएको हुनाले मलाई पनि हजुरले यो सङ्कटबाट उद्धार गर्नु पर्यो भनेर बिन्ती गर्दछ। हे दीनबन्धु, म शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? तपाईँले अरू के के काम गर्न सक्नुहुन्छ भन्दा त्यो मलमास भन्छ। पानी पिउन गएको हात्ती समुद्रभित्रबाट एउटा ग्राह ल्याएर खुट्टो समात्यो।
त्यो खुट्टो समातेर हात्तीलाई निल्न खोज्यो। हात्तीले बहुत बल गर्यो, केही सिप लागेन। तपाईँले गएर ग्राहबाट हात्तीलाई उद्धार गरिदिनु भयो, अनि मलाई चाहिँ उद्धार गर्नुहुन्न भनेर पुकार गर्छ। त्यो ग्राहको मुखबाट हजुरले जसरी निकाल्नुभयो, गजराजको रक्षा भयो। त्यसै गरी हे दीनवत्सल, भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? यसरी अधिक मास गोलोकवासीलाई भन्दछ। यही कुरो श्री नारायणले नारद ऋषिलाई बताउनु भयो। यति कुरा भगवान्लाई बिन्ती चढाएर निरीश्वर यानि स्वामी नभएको मलमास, जसको सबैको एउटा एउटा मालिक छ, म अधिक मासको मालिक छैन, मालिक बिनाको म शून्य भएको व्यक्तिलाई कसरी मलाई रक्षा गर्नुहुन्छ? आँसु बगाएर, डबडब आँसु बगाउँदै पिलपिले मुख लगाएर जगतपतिको अगाडि चुपचाप उभिएर बस्यो। र त्यतिखेर उसलाई रोइरहेको देखेर तुरुन्त भगवान श्री कृष्णले दया गरेर अत्यन्तै प्यारो गरेर पग्लो भएर खुसी भएर अगाडि उभिएका निनाउरो मुख लगाएको मलमासलाई भन्नुभयो। भगवानले भन्नुभयो, हे वत्स, हे बाबु, यतिखेर तिमी किन अत्यन्त दुःखमा डुबेका छौ? यस्ता प्रकारको कुन ठुलो दुःख तिम्रो मनमा छ? दुःखमा डुबेको तिमीलाई म उद्धार गर्दछु, तिमी शोक नगर। मेरो शरणमा आएको कोही पनि व्यक्ति फेरि शोक गर्ने योग्य रहँदैन। यहाँ आएपछि महान दुखी नीच पतित पनि शोक गर्दैन, पीर गर्दैन। किन तिमी यहाँ आएर पनि मलाई शोकमा डुबाएका छौ भन्छौ? कहिल्यै शोक गर्नु नपर्ने, कहिल्यै बुढो हुनु नपर्ने, कहिल्यै मर्नु नपर्ने, सधैँ आनन्दपूर्वक रहने पाइने यस्तो धाममा आइपुगेर यो किन तिमी यसरी दुखी छौ? तिमीलाई यहाँ त दुखी देखेर भगवान विष्णुले समेत तिमीलाई यहाँ मद्दत गर्न ल्याइदिनु भएको रहेछ। यस कारणले तिमी चकित भएर मलाई बिन्ती गर्दैछौ। यतिखेर तिमी किन मर्न चाहन्छौ? मलाई सबै तिम्रो त्यो वेदना सुनाऊ भनेपछि अगाडि श्री विष्णु भगवान नारायण नारद ऋषिलाई यो कथा सुनाउनुहुन्छ। नारायणले भन्नुभयो, भगवानको यस्तो वाक्य सुनेर भारी बिसाएको भरियाले झैँ स्व स्व गर्दै अधिक मासले भगवान मधुसूदनलाई भन्नुभयो। अधिक मासले भने, भगवान तपाईँले नजानेको केही पनि छैन र यस कुरामा पनि तपाईँ अलिकति पनि अनभिज्ञ हुनुहुन्न, किनकि तपाईँ आकाशको अधिवास भन्दछ, तपाईँ आकाश झैँ सर्वत्र विश्वमा व्याप्त भएर रहनु भएको छ। चर अचर सबैमा व्याप्त भएको हुनाले तपाईँलाई दुनियाँले विष्णु भनी पद दिएका छन्। तपाईँ सारा विश्वलाई देख्नुहुन्छ। विषयको समीपमा पनि विकार शून्य भएका तपाईँमा शास्त्र मर्यादाको अनुसार सृष्टि भएका सारा पदार्थहरू रहेका छन्। हे जगन्नाथ, तपाईँमा कोही पनि केही पनि कमी छैन। तसर्थ हे भगवान, के म अभागीको कष्टलाई जान्नुहुन्न? जान्नुहुन्छ। तथापि हे नाथ, म आफ्नो यो दुःखको जालमा जेलिएको कष्टको कुरा कहन्छु। त्यस्तो कष्ट न कसैको सुनिएको छ, न त कसैलाई यति दुःख देखिएको नै छ। अतः क्षण निमेष मुहूर्त पक्ष महिना दिन रात अहोरात्र ती सबैका आफ्ना आफ्ना मालिक छन्, स्वामी छन्। म अधिक मासको कोही पनि छैन। सधैँभरि म निर्भय भएर अरू रहन्छन्, म निर्भय भएर रहनु पनि पाउँदिनँ। मेरो सहायता कतै पनि छैन। यो दुःख तपाईँलाई बिसाउनुमा आएको छु।
हे प्रभु, मेरो चाहिँ म न नाम छ, न त मेरो स्वामी छ, न त कोही मेरो आश्रय छ। त्यसकारण स्वामी भएका सबै क्षणादिहरूले शुभकर्मबाट निकालिएको छु। यो मलमास त्याज्य छ, अन्धो छ, खाडलमा जान योग्य छ भनी सबैले भन्दछन्। त्यसै कारणले म मर्न चाहन्छु, अब म बाँच्न चाहन्न। यस्तो निन्दित भएर बाँच्नुभन्दा मर्नु नै बेस छ। जो सधैँ पीरले डढिरहेको छ त्यो कसरी ढुक्क भएर बाँच्न सक्छ? हे महाराज प्रभु परमेश्वर, यसभन्दा धेरै मेरो भन्नु केही पनि छैन। अर्काको दुःख देखिरहन नसक्ने तथा अरूको उपकार गर्न रमाउने भनी तपाईँ मानिसहरू मानिनु भएको छ। यसै कारण वेदहरूमा पुराणहरूमा पनि तपाईँलाई पुरुषोत्तम भन्ने शब्दले प्रसिद्ध हुनुहुन्छ। अब आफ्नो धर्म विचारेर जस्तो इच्छा छ त्यस्तै गर्नुहोस्। बारम्बार नीच व्यक्तिले यसरी महान व्यक्तिशाली शक्तिशालीसँग भनिरहनु पनि राम्रो होइन। व्यक्तिलाई दिक्क पार्नु पनि हुँदैन। बारम्बार म मर्छु, म मर्छु, म मर्छु भनेपछि त्यो मलमास चुपचाप लागेर बस्नुभयो। र यतापट्टि म अनि एकाएक भगवान विष्णुको नजिकै डङरङ्ग लड्यो। त्यसरी आफूलाई लडेको देखेर, आफ्ना अगाडि छटपटाएको देखेर भगवान सभामै आश्चर्यचकित भयो। अनि श्री नारायणले भन्नुभयो, यति भनेर अधिक मास चुप लागिरहे बसिरहेको थियो। ज्यादै नै दयाका कारणले दयाले भरिएका श्री विष्णु भगवानको चन्द्रमाको किरणको जस्तै उसलाई शान्त पार्दै मेघको गम्भीर ध्वनि जस्तो सुन्दर वचन भन्न लाग्नुभयो। तब सुतजीले भन्नुभयो, हे ब्राह्मण हो, वेदहरूले ऐश्वर्य रूप वाणीमा पार पाएका नारायणको यस्तो वचन पापहरूको सबै नाश गर्ने भएका नारद मुनिलाई फेरि पनि सम्झाउँदै अति आदि पुरुषले वचन सुन्ने इच्छा भएको कुरो बताउनु भयो। इति श्री बृहद नारद पुराणे पुरुषोत्तम महात्मे मास विज्ञान नाम चतुर्थ अध्याय। अब एउटा भजनमा आनन्द लिउँ अनि फेरि पञ्चौँ अध्यायबाट अगाडिको प्रसङ्ग बढ्नेछ। बोल श्री कृष्ण कन्हैया लालको। ल गाउँ एउटा भजन मिठो।
हेलो, बोलो श्री कृष्ण कन्हैया लाल की। आयो हम।
अन्य विषयको कथाहरू धेरै छन् र यहाँ यतिखेर यो महिनाभित्र गरेको मैले हिजो पनि सुनाएँ। 12 वर्षसम्म गरेको धर्मको फल यो अधिक मासभित्र गरेकोले फल दिन्छ। चाहे जप गरोस्, चाहे केही दान गरोस्, चाहे कुनै प्रकारको यज्ञ आदिमा भाग लियोस्, 12 वर्षको फल तिर्न सक्ने क्षमता गोलोकवासीले मलमासलाई दिनुभएको कुरा अगाडि आउँछ। त यही प्रसङ्गमा लिएर अब मलमास, त्यो अधिक मास भगवान विष्णुका दरबारमा गएर तडपी तडपी मूर्छा परेर लडेको उपरान्त भगवान विष्णुले के सान्त्वना दिनुभयो, कहाँ पुर्याउँदै हुनुहुन्छ, त्यो प्रसङ्ग नारायणले नारद ऋषिलाई, भगवान श्रीकृष्णले युधिष्ठिरलाई र सुतजी महाराजले ब्राह्मणहरूलाई यसरी सुनाएको प्रसङ्ग अब अगाडि बढ्दछ। नारदले भन्नुभयो, हे महाभागा, हे तपस्याका खानी, त्यसका ती वचन सुनेर आफ्ना चरणकमलमा घोप्टिएको अधिक मासलाई भगवान हरिविष्णुले भन्नुभयो। श्री नारायणले भन्नुभयो, हे पापरहित निष्पाप नारद, हरिले भन्नुभयो, त्यो सब भन्दछु, लौ सुन। हे मुनिश्रेष्ठ नारद, तिमी धन्य छौ जो मलाई यस्तो असल कथा सोधिरहेका छौ। श्रीकृष्णले अर्जुनलाई पनि भन्नुभयो, अब वैकुण्ठमा भएको त्यो वृत्तान्त तिम्रा सामु म भन्दछु, सुन अर्जुन। त्यतिखेर त्यहाँ मूर्छित भएर मलमासलाई हरिले आफ्ना आँखाका कोनाले सङ्केत गरेपछि त्यो मूर्छा परेको मलमासलाई आफ्ना गरुडजीले पखेटाले हम्केर हावाको चिसोले बिउजाइदियो। उठेको अधिमासले पनि फेरि भन्यो, हे विभो, यो मलाई मन पर्दैन। अनि अधिक मासले भन्यो, हे जगतलाई उत्पन्न गर्नेवाला, हे जगतका पति, हे विष्णु, मलाई रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। हे नाथ, शरणमा आएको मलाई कसरी व्यवस्था गरिरहनु भएको छ। यस्तो भनेर काँपिरहेको र बारम्बार विलाप गर्दै रहेको त्यस अधिक मासलाई वैकुण्ठमा रहने ऋषिकेश हरिले यस्तो भन्नुभयो कि विष्णु भगवानले भन्नुभयो, हे वत्स, हे बाबु, उठ उठ, तिम्रो कल्याण होस्, विश्वास नगर। हे ऋषिश्वर, ईश्वर, ईश्वर बिनाको महिना तिम्रो दुःख पार लगाउन लाग्ला जस्तो मलाई लाग्दैन। यति भनेर अनि भगवान विष्णुले केही बेरसम्म सोचेर त्यसको उपाय मनमा सोचेर निश्चय गरी भन्न लाग्नुभयो। हे मधुसूदन भन्नुहुन्छ, फेरि यस्तो कुरा भन्नुभयो। श्री विष्णुले भन्नुभयो, हे बाबु, योगीहरूलाई दुर्लभ अर्थात् मुस्किलले पाइने गोलोक धाम छ, मेरा साथ आऊ। यहाँ उहाँ पुरुषोत्तम भगवानका पासमा, ईश्वर भगवान श्रीकृष्णका पासमा म तिमीलाई पुर्याइदिनेछु। भगवान विष्णुले यस्तो प्रकारले वचन दिएर अधिक मासलाई गोलोक लिएर जानुहुन्छ। हे गोपिका नाथ, गोपीहरूका झुन्डको बीचमा रहने दुई हात भएका मुरली लिने नयाँ मेघ जस्तो श्याम वर्ण भएका, रातो कमल समान आँखा भएका, शरदकालको पूर्णचन्द्रको जस्तो सुन्दरता समान अति सुन्दर अनुहार भएका, करोडौँ कालदेवताका कामदेवका सुन्दरता समान मनोहर लालिमा भएको धाम, पीताम्बर पहिरिएका, माला धरेका, वनमालाले सिँगारिएका, राम्रा राम्रा रत्नहरू धरेका, प्रेमले सुहाएका, भक्तवत्सल कस्तुरी र केसर तिलकको चन्दन सर्वाङ्गमा पोतेका, छातीमा श्रीवत्स चिन्ह भएका, चमचम चमचम चम्कने कौस्तुभमणिले शोभिएका, उत्तमभन्दा अति उत्तम रत्नहरूले रचिएका, किरीट कानमा पहिरिएका, कानमा कुण्डलहरूले प्रकाशमान रत्नहरूले बनाइएको सिंहासनमा बसेका, अङ्गरक्षकहरूले घेरिएका छन्। उहाँ नै पुरुषोत्तम परम ब्रह्म हुनुहुन्छ। उहाँ सर्वत्र स्वतन्त्र हुनुहुन्छ। सारा ब्रह्माण्डको बीजभूत हुनुहुन्छ, सबको आधार हुनुहुन्छ। उहाँ सबैभन्दा श्रेष्ठ भन्दा पनि श्रेष्ठ, अति श्रेष्ठ हुनुहुन्छ। उहाँ नै निष्प्रिय निर्विकार परिपूर्णतम प्रभु, माया जालबाट छुट्टै सर्वशक्ति सम्पन्न दुर्गुण रहित अमर अविनाशी हुनुहुन्छ। त्यहाँ हामी दुवै जाउँ। उहाँ नै श्रीकृष्ण भगवानले तिम्रो सारा दुःख नाश गरिदिनुहुन्छ। तब श्री नारायणले भन्नुभयो, हे नारद, यति भनेर अधिक मासलाई डोर्याउँदै हरि भगवान विष्णु गोलोक धाममा पुग्नुभयो। र हे मुनि नारद, उहिलेको कुरा प्रलयमा को बेलामा अज्ञानरूप महान अन्धकारलाई ध्वंस गर्ने, ज्ञानरूप बाटोलाई उज्यालाउँदै देखाउने केवल ज्योतिषहरू उहाँ हुनुहुन्छ।
जुन ज्योति करोडौं सूर्यको जस्तो कान्ति भएको नित्य असंख्य अपार र विश्व बन्ने कारण पनि उहाँ नै हुनुहुन्छ। त्यो तेज स्वच्छ धाम प्रभु विभु हुनुहुन्छ र जाज्वल्यमान उज्जवल ऐश्वर्यले युक्त हुनुभएको जुन ज्योति स्वरूपभित्र नै अत्यन्त सुन्दर तीन लोक विराजित छन्। हे मुनि नारद, त्यस्तै तीन लोकमाथि नै अविनाशी कहिल्यै नाश नहुने ब्रह्म जस्तै गोलोक विराजमान रहेको छ, जो 3 करोड योजन फैलिएको चाक्लो छ, जसको आकार मण्डल आकार गोलो छ, जो चमचम चम्किरहेको विशाल तेजको राशि जस्तो स्वरूप छ र त्यो अत्यन्त श्रेष्ठ रत्नै रत्नहरूले शोभायमान भएको भूमि छ, जो योगीहरूले सपनामा पनि नदेखिने छ, तर विष्णुका भक्तहरूले सजिलै देख्न सक्छन् र जानु पनि सक्छन्, जसलाई ईश्वरले आफ्नो योग शक्तिद्वारा उदाइराखेको अड्याइराखेको यस्तो ब्रह्माण्ड छ, जस्तो अति उत्तम लोक अन्तरिक्षमा रहेको छ। त्यो लोक रोग व्याधि बुढ्याइ मृत्यु शोक भय आदिले रहित छ। असल असल रत्नहरू जडिएका असंख्य मन्दिरहरूले सजिएको यो पनि मनोहर छ। यस गोलोकको तल 50 करोड योजन फैलिएको भित्र दायाँपट्टि वैकुण्ठ लोक छ भने बायाँतिर उनै अति मनोहर शिवलोक छ। 1 करोड योजन फराकिलो छ र मण्डला आकारको वैकुण्ठ लोक छ भने जहाँ अति सुन्दर चम्किला पहेँला लुगा लगाएका वैष्णवहरू रहन्छन्। त्यहाँ रहने सबै पुरुष शङ्ख चक्र गदा पद्म धारण गरेका छन् र त्यस्तो घडीमा लक्ष्मी साथैमा रहेका भगवान विष्णु बस्नुहुन्छ। चारवटा हात हुने भएका छन्। ती सबै रहनेहरू उनीहरू छमछम पर्ने पाउजू र मेखला धारण गरेका र ती अत्यन्त लक्ष्मी जस्तै देखिने राम्रा राम्रा छन्। त्यस्तो गोलोकधामको बायाँतिरको जो शिवलोकको छ त्यहाँ करोड योजन फैलिएको छ र त्यो प्रलय विहीन छ अनि सृष्टिमा अङ्गरक्षकहरूले घेरिएर रहन्छ। हे भाग्यशाली नारद, त्यहाँ शिवजीका गणहरू रहन्छन्। ती सबै गणहरू जिउभरि खरानी घसेका अति सुरा अत्यन्त शिवका जस्तै शक्ति भएका जस्ता देखिन्छन्। गोपीहरूको बीच अत्यन्त सुन्दर ज्योति स्वरूप छ। त्यो ज्योति अत्यन्तै रहर लाग्दो छ र त्यसमा हरमेशा परमानन्दको कारण छ। योगीहरू योगले प्राप्त भएको अत्यन्त सुखदायी ज्ञान रूपी दिव्य आँखाले हेरिरहेका छन्। हरमेशा आनन्ददायक निराकार अत्यन्त श्रेष्ठ सबै ज्योतिहरूले व्याप्त भएका सेवा गरेर बसिरहेका छन्। त्यस ज्योतिको भित्र अत्यन्तै मनोहर असाध्यै राम्रो एउटा रूप यस्तो छ जुन रूप नील कमलको फुलको पत्र जस्तो श्याम वर्णको अनि रातो कमलको कोपिला जस्तो आँखा भएको, हर बखत करोडौँ शरद पूर्णिमाको पूर्णिमा जस्तै चन्द्रमाको प्रकाश शोभाले युक्त भएको शोभायमान अनुहार भएको अनि करोडौँ कमलदेवका कामदेवका समान सुन्दरहरूले घेरिएको उक्त स्वरूपको रूप छ। गोलोकवासीको रूपको बखान नारदलाई नारायणले सुनाउनु भयो, त्यही कुरा सुतजीले ब्राह्मणहरूलाई सुनाउनु भयो, त्यही कुरो युधिष्ठिर राजालाई भगवान कृष्ण सुनाउनुहुन्छ। त्यो मलमासको कुरा। दुई हात भएका, हातमा मुरली लिएका, मुस्कराइरहेका, पहेँलो वस्त्र धारण गरिएका, श्रीवत्स चिन्हले शोभित छाती भएको, चमचम चम्किरहेको कौस्तुभ मणिले शोभायमान भएको, करोडौँ असल असल रत्न जडेका, चम्चमाउँदा किरीट र कुण्डलहरूले चम्किरहेका रत्नहरूको सिंहासनमा बसेका र वनमालाले शोभिएका श्रीकृष्ण नामधारी उहाँ नै परब्रह्म हुनुहुन्छ। आफ्नो इच्छाले नै संसारलाई चलाउनुहुन्छ। सबै सृष्टिका मूल कारण पनि सबैको आहार परब्रह्म पनि परभन्दा पनि पर अति उत्तम स्थानमा रहनुभएको छ। 12 वर्षे उमेरवाला निरन्तर गोठाले रूपमा देखिनुहुन्छ। यसको कारण अलिकति के थाहा पाउनुपर्छ भने अक्षरातीत धामको स्वरूप चाहिँ किशोर अवस्था 16 वर्षको, अक्षर ब्रह्म बाल स्वरूपका, त्यस्तै गोलोकवासी पनि गोठालो लाग्ने 12 वर्षको जस्तो उमेरको देखिनुहुन्छ अरे। र उहाँ गोलोकभन्दा माथिको कुरा त अरू शास्त्र पुराणले कम बताउँछ, त त्यो चाहिँ गोप्य रूपले रहेको चाहिँ ब्रह्मज्ञानको सूत्रद्वारा मात्रै चिनिन्छ। त्यस्तै प्रकारको गोलोकवासीको बयान गर्दै अगाडि भन्नुहुन्छ, पूर्ण परिपूर्णतम सबैका स्वामी, रासमण्डलका बीचमा बसेका शान्त स्वरूपका रासलीलाका स्वामी, मङ्गल स्वरूप मङ्गल गर्न योग्य, समस्त मङ्गलहरूका पनि मङ्गल, परमानन्दका राजा, सत्य स्वरूप अविनाशी, अक्षय, कहिल्यै नाश नहुने, समस्त सिद्धहरूका पनि सिद्ध स्वामी, सम्पूर्ण सिद्धिका स्वरूप, सबै प्रकारका सिद्धि दिने, माया रहित सर्वशक्तिमान ईश्वर, रजोगुण युक्त नभएका, नित्य शरीर भएका, अत्यन्त सुन्दर स्वरूप भएका, आदिपुरुष व्यक्त जसतसले नदेखिने, अनेक नाउँ हुने, अनेकौं स्तुति गरिने, नित्य स्वतन्त्र एक अद्वितीय शान्त स्वरूप भएका भक्तहरूलाई शान्ति दिनमा परायण लागिरहनु भएको यस्तो त्यो परब्रह्मको स्वरूपलाई शान्त अर्थात् शान्तिप्रिय वैष्णव विष्णु भक्तहरूले हमेसा दर्शन गरिरहेका, ध्यान गरिरहेका यस्ता प्रकारको अति उत्तम रूप धारण गर्नुभएका उही एक आनन्द कन्द श्रीकृष्णचन्द्र नै हुनुहुन्छ। सधैँ अझै नारायण अगाडि भन्नुहुन्छ, यस्ता अधिमासलाई भनेर सब भगवान आनन्द स्वरूप विष्णुको अधिमासलाई धेरै साथै लिएर उसका साथ तुरुन्तै भक्तजनहरूले घेरिएको परब्रह्म विराजितमा हुनु, सिंहासनमा विराजित हुनुभएका गोपीका गोलोकधाममा पुग्नुभयो। र तब सुतजीले भन्नुभयो, यो कुरा कहेर नारदबाट सत्कार पाएका मुनीश्वर नारद ऋषि चुपचाप लागिरहनुहुन्छ। अगाडि गएर पुरुषोत्तमबाट त्यहाँ कहिएका नयाँ नयाँ कथाहरू फेरि सुन्ने इच्छा मलाई छ, हे भगवान नारायण मलाई यो कुरा सुनाउनुहोस् भनी नारद ऋषिले फेरि भगवान विष्णुसँग नारायणसँग पुकार गर्नुभयो। इति श्रीमन् बृहद ब्राह्मण नारद पुराण पुरुषोत्तम महात्मे विष्णु संवाद नाम पञ्चम अध्याय। फेरि पनि एउटा भजन श्रवण गरेर अनि षष्ठौँ अष्टौँ कहाँसम्म सकिन्छ, एक दुई अध्यायहरू अगाडि हामी सुन्दै जान्छौँ। बोलो श्री कृष्ण कन्हैयालालको। 14 लोकभरिका राजा चाहिँ चतुर्बाहु विष्णु। यस्ता 14 लोक नारायणका सृष्टिमा करोडौँ छन्। पद्म पुराणमा के लेखिएको छ भने असंख्य ब्रह्माण्ड र असंख्य त्रिदेवताहरू छन्। अनन्त कोटि ब्रह्माण्ड अनन्त त्रिगुणाश्रय कोटि कोट्यांश अनन्त ब्रह्मा विष्णु महेश्वरः भन्ने श्लोक छ। त्यसमध्ये एउटा ब्रह्माण्डका अधिपति 14 लोकका अधिपति भगवान विष्णु यो 14 लोकभरिको पालनकर्ता पनि हो र उहाँका पासमा त्यो अधिक मासले शरीर धारण गरेर गएर तडपेर रुँदै रुँदै पुकार गरेपछि अनि विष्णु भगवानले गोलोक लिएर जानुहुन्छ। यही कथा नारद ऋषिले नारायण भगवानलाई सोध्नुहुन्छ, नारायणले नारद ऋषिलाई सुनाउनुहुन्छ, त्यही कुरो कृष्ण युधिष्ठिर राजालाई सुनाउनुहुन्छ, त्यही कुरो सुतजी ब्राह्मण जातिहरूलाई नैमिषारण्य क्षेत्रमा सुनाउनुहुन्छ। त्यही प्रसङ्गलाई अब षष्ठम अध्यायबाट अगाडि बढ्नुहुन्छ। नारदजीले भन्नुभयो, वैकुण्ठका अधिपति भगवान विष्णुले गोलोकमा गएर के के गर्नुभयो? हे अनघ पाप रहित प्रभु, ती कथा सुन्न चाहने मलाई कृपा गरेर त्यो भन्नुहोस्। तब नारायणले भन्नुभयो, हे निष्पाप नारद, जब अधिक मासले रहित भएर भगवान विष्णु गोलोक अधिक मासलाई लिएर गोलोक पुग्नुभयो र त्यहाँ जे जे भयो त्यो सब तिमीलाई म भन्दछु, लौ सुन। त्यस गोलोकको बिचमा मणिहरूको थापले शोभिएका अति राम्रा ज्योति नै ज्योतिले चम्किरहेका भगवान श्रीकृष्णका धामलाई विष्णुले टाढैबाट देख्दा भए। त्यस धाममा तेजले आँखा तिरमिराइरहेका थिए। श्री विष्णुले बिस्तारै आँखा अलि अलि उघारेर अधिक मासलाई आफ्ना पछि पछि लगाएर बिस्तारै बिस्तारै धामतिर लाग्नुभयो। अधिक मास साथ श्रीकृष्णको मन्दिर नजिकै भएर विष्णु अत्यन्तै प्रसन्न हुनुभयो। अनि उभिएका द्वारपालहरूले गोडामा ढोगिरहेका श्री विष्णु भगवान हेर्दै बिस्तारै बिस्तारै अगाडि बढ्नुभयो। उहाँको शोभाको अवलोकनले चकित हुँदै भगवान श्रीकृष्णको धाममा प्रवेश गर्नुभयो। त्यहाँ गएर पुरुषोत्तम श्रीकृष्ण भगवानलाई तुरुन्तै विष्णु भगवानले ढोगिदिनु भयो। गोपिनीहरूको झुन्डको बीचमा रहेका अति रत्नै रत्नले सुशोभित भएको सिंहासनमा बसेका श्रीकृष्णलाई नमस्कार गर्दै अगाडि उभिएर दुवै हात जोडेर भगवान रमापति विष्णुले भन्न लाग्नुभयो। विष्णुले भन्नुभयो, गुणातीत हे गोविन्द, अद्वितीय अविनाशी सूक्ष्म अविकारी शरीरधारी गोपीहरूको वेश लिएका 12 वर्षे किशोर उमेरका शान्तस्वरूप भएका गोपीहरूका प्यारा बडा राम्रा नयाँ भेष मेघ जस्ता श्यामवर्ण भएका करोडौँ कामदेवको जस्तो सुन्दरता भएका वृन्दावनको वनभित्र रासमण्डलमा बसेका चम्कने पहेँलो पीताम्बर पहिरिएका सौम्य आँखी भौँ उठाउँदा निधारमा परेका तीन रेखाले सुन्दर अनुहार भएका रासलीलाका स्वामी, रासलीलामै रहिरहने, रासलीला गर्नमा सधैँ तत्पर दुई हात भएका, मुरली हातमा लिएका, पहेँलो वस्त्रधारी अच्युत जस्ता भगवान श्रीकृष्णलाई म वन्दना गर्दछु भन्नुभयो विष्णु भगवानले। यस्ता प्रकारले यति भनेर श्रीकृष्णलाई नमस्कार गरेपछि कृष्णका अङ्गरक्षकहरूले सत्कार गरेर विष्णु भगवानलाई अत्यन्तै श्रेष्ठ रत्न सिंहासनमा श्रीकृष्णका अगाडि बसाए र श्रीकृष्णले भन्नुभयो, फेरि श्री नारायणले भन्नुभयो, यस्तो हे नारद, यस्तो यो विष्णुले गरिएको स्तोत्र र सबै जन उठेर भन्न लागे, अर्थात् पाठ गर्न थाले, त्यसका सारा पापहरू नाश हुन्छन्। खराब सपनाले पनि राम्रो फल दिन्छ। अनि छोरा नाति आदि सबै वंश बढाउने भक्ति श्रीकृष्ण गोविन्दमा हुन्छ। अकीर्तिको नाश हुन्छ र धेरै दिनमा सत्कीर्ति बनिरहनुहुन्छ। त्यसपछि भगवान विष्णु फेरि बस्नुभयो र बारम थरथर काँपिरहेको त्यो मलमासलाई नामको अधिक मासलाई श्रीकृष्णका चरण कमलमा ढोग्न लगाइदिनु भयो। तब श्रीकृष्णले विष्णुलाई सोध्नुभयो, यो को हो, कहाँबाट यहाँ आएको हो, के कारणले आइरहेको छ? किनकि यस गोलोकमा त कोही पनि दुःख भोग्नु नपर्ने व्यक्ति आउँछन्, यो को हो? यस गोलोकमा रहनेहरू सबै नै सधैँ नै आनन्दका साथमा मग्न भएर रहन्छन्। सपनामा पनि दुःख लाग्ने कुरा नरहने, दुःखले नभरिएको बारम्बार सुन्दै सुन्दै अत्यन्त सुन्दर सुन्दर स्थानमा भएको यो गोलोक धाम। त्यस कारणले विष्णु किन यो मेरा अगाडि दुवै आँखाबाट आँसुका धारा बगाउँदै दुखित भएर उभिएको छ र बारम्बार काँपिरहेको छ? नारायणले भन्नुभयो, नयाँ घना मेघ समान सुन्दर ती गोलोकका स्वामीको वचन सुनेर सिंहासनबाट जुरुक्क उठेर विष्णु भगवानले त्यस मलमासको सारा दुःखको गाथा सुनाउनु भयो। श्री विष्णुले भन्नुभयो, हे वृन्दावनका रक्षाका नाथ, हे श्रीकृष्ण, हे मुरलीधर, यस मलमासको दुःख तपाईँलाई म सामुमा भन्दछु, सुन्नुहोस्। यही असभ्यताकै कारण स्वामी नभएको र अधिक मासलाई लिएर म यहाँ आएको हुँ। यसको यो कठोर र दुःखदायी डढेलोलाई निभाइदिनुहोस्। दुई सूर्य सङ्क्रान्तिको बिचमा नपरेको यो अधिक मास हो, मलिन हो। सबैले यो शुभ कर्ममा सधैँ त्याज्य र वर्जित छ। स्वामी नभएको महिनामा स्नान पनि गर्नु हुँदैन, दान पनि गर्नु हुँदैन भनी यस्ता प्रकारले सबै वनस्पति लहरासहित आदिहरूले पनि तिरस्कार गरिएको छ। आफ्नो आफ्ना स्वामीका घमण्डले उम्लिएका सबै बाह्रै महिनाहरूले कला, काष्ठ, क्षण, ऐन र ऋतु संवत्सरको पनि नाम छ। तर यो दुर्दर गरिएको यसै दुःखरूपी अग्निले डढेको यो मर्न तयार भएर पछि अरू दयालुहरूले पठाइदिएको मसँग आइपुग्यो। र हे ऋषिकेश, श्रीकृष्ण शरण चाहनेहरूलाई यसले थरथर काँप्दै गरेर रुँदै गरी सही नसक्नुका आफ्ना दुःखहरू निवेदन गर्यो। यसको यो भयङ्कर दुःख तपाईँ बाहेक अरूले हटाउन सक्दैन। सबै कारणले नै यो निराश्रय भएको हातमा समातेर तपाईँको शरणमा ल्याइपुर्याएको छु। तपाईँको अर्काको दुःख नसहने हुनुहुन्छ भनी वेद जान्नेहरूले भनेका छन्। यसकारण यसलाई कथा कृपा गरेर दुःखरहित आनन्दित बनाइदिनुहोस्। हे प्रभु, तपाईँको चरण कमलमा रहेको व्यक्ति शोक गर्दै गर्दैन भनी वेद जान्नेहरूले भनेका छन्। र कसरी आनन्दित गराउनुहुन्छ, कसरी झुटो वेदले भनेको झुटो होला र मेरा लागि पनि यसको दुःख निवारण गरिदिनुहोस्। किनकि सारा काम लथालिङ्ग छ, छाडेर लट्ठ भएको यो अत्यन्त दुखी भएको वज्र त्यागेर म त्यहाँ आएको छु। त्यो मेरो कामनालाई पनि सफल गरिदिनुहोस्। हे गोलोकवासी, ठोलाका सामुन्ने एउटै कुरा घरिघरि भनिरहनु पनि राम्रो हुँदैन भनी नीतिमा निपुण बुद्धिमानहरूले धेरै भनेका छन्।
यति कुरा श्रीकृष्णलाई निवेदन गरेर उहाँको मुखबाट अनुहार निहाल्दै दुवै हात जोडेर विष्णु भगवान श्रीकृष्णको अगाडि उभिरहनुभयो। तब ऋषिहरूले भने, सुतजी, हे सुतजी, तपाईँ ठुला धर्मदाता हुनुहुन्छ, तपाईँ धेरै वर्षसम्म बाँचिरहनुहोस्, जसको मुखारविन्दबाट सुनिरहँ जस्ता रसिला रसिला कथाहरू अमृत वचन भनिरहनुहुन्छ, हामी सुनिरहन पायौँ। हे सुतजी, अब गोलोकवासी श्रीकृष्णले विष्णु भगवानलाई के भन्नुभयो अनि के गर्नुभयो त्यो सब भन्नुहोस्, किनकि विष्णु र कृष्णको त्यो संवाद सारा लोकको उपकारको लागि गर्नुहुन्छ। सुतजी अनि नारदले नारायणलाई के सोध्नुभयो, अब त्यो कुरा स्वामी हामी तपस्वीहरूलाई बताउनुहोस्, किनकि भगवानका परम भक्त विष्णु हुनुहुन्छ, उहाँले कहेका कुरा हामीहरूलाई पनि हाम्रा लागि पनि अति औषधि नै हुनेछन्। यसरी त्यहाँ सुतजीका प्रति सबै भक्तहरू ब्राह्मणहरूले सोध्नुभयो र विष्णु भगवानले पनि आफ्नो भक्तलाई आफ्नो शरण परेकालाई लिएर त्यहाँ जानुभयो भन्ने कुरा यस षष्ठम अध्यायका बिचमा भन्नुहुन्छ। इति श्री बृहद वामन नारद पुराण पुरुषोत्तम महात्मे श्रीमन नारायण नारद संवादे पुरुषोत्तम विज्ञप्ति नाम षष्ठम अध्याय। फेरि एउटा नाच्ने खालको भजन गाउनुहोस् अनि सप्तम अध्यायमा हामी प्रवेश गरौँ, किनभने कृष्ण कथा त हामी भागवतको प्रसङ्ग आएपछि सुनौला, अहिले पुरुषोत्तमकै महिमा सुन्दैछौँ।
बोलो श्री कृष्ण कन्हैया लाल की।
पुरुषोत्तम राम व्यवहारको मर्यादा सिकाउन भगवान विष्णुले 18मा अवतार लिनुभएर धरतीमा मर्यादा सिकाउनु भएको केही अंश सुनिसक्यौँ। अब अर्को लीला पुरुषोत्तम गोलोकवासी अनि परमात्मा पुरुषोत्तम अक्षरातीतवासी, अक्षरातीत श्रीकृष्णको पुरुषोत्तमको महिमामा पुर्याएर यो कथालाई पुरा गर्ने हो हामी 23 गते। अहिले हाम्रो आज दोस्रो दिनको प्रसङ्गमा यो करिब करिब सारांश रूपले धेरैवटा माध्यमबाट यो बनेको छ। सुतजी र ब्राह्मणहरूको संवाद, सुखदेव र राजा परीक्षित गएको ठाउँका मनीषीहरूको संवाद, नारायण र नारदको संवाद, फेरि विष्णु भगवानले गोलोकधाममा मलमासलाई पुर्याएर मलमासलाई गोलोकवासीले दिएको आशीर्वादको प्रसङ्गमा भर्खर हामी पुग्दैछौँ। त्यसभन्दा अगाडि गोलोकवासीले पनि ध्यान गरेको परब्रह्म अक्षरातीत पुरुषोत्तम हुनुहुन्छ, जसलाई गर्ग संहिताको वृन्दावन खण्डको 9 अध्यायको 14 श्लोकमा लेखेको छ। गोलोकवासी निरन्तर परब्रह्मको ध्यान गर्नुहुन्छ। अर्को गर्ग संहिताको यो विश्वजित खण्डमा चाहिँ के लेखेको छ भने ब्रह्मा विष्णु शिव तिनै देवताहरूले गोलोकवासीलाई प्रार्थना गरेका छन्, हे गोलोकवासी, हामीहरू त हजुरका अन्तर्मित्र छौँ, हामी सबैले र हजुरले नै मानिएका परब्रह्म पुरुषोत्तम श्रीकृष्ण त अविनाशी हुनुहुन्छ। ती अविनाशी पुरुषोत्तमका केही अंशले हाम्रो पनि यो लीला भइराखेको छ है भन्ने प्रसङ्ग पनि आउँछ। त्यस कारणले तारतम्य पक्षबाट हेर्दा अक्षरातीत श्री पुरुषोत्तम नै सबैको सम्राट पुरुषोत्तम हुनुहुन्छ। तर यो पुरुषोत्तम महात्म्यले गोलोकसम्मको मात्रै व्याख्या गरेको छ र यहाँ अगाडिका प्रसङ्गमा हामी अक्षर ब्रह्मले पनि ध्यान गरिएका अक्षरातीत पुरुषोत्तमको प्रसङ्गमा लगेर यो कथालाई विश्राम गर्नेछौँ। र आज भने अब सप्तम अध्यायबाट अगाडि फेरि यहाँ भन्नुहुन्छ, तब सुतजीले आफ्ना वरिपरि बसेका ब्राह्मणहरूलाई भन्न लाग्नुभयो, तपाईँहरूले प्रश्न गर्नुभएको कुरा नारद ऋषि नारायणसित गर्नुभयो अनि नारायणले नारद ऋषिलाई बताउनु भयो, त्यही कुरा म तपाईँहरूलाई सुनाउँदैछु भनेर सुतजी महाराज आफ्ना वरिपरि बसेका ब्राह्मणहरूलाई भन्दै हुनुहुन्छ। नारायणले जो उत्तर विष्णु भगवानको थियो त्यही उत्तर म अहिले तपाईँहरूलाई बताउँछु भने नारदलाई नारायणले जुन प्रकारको विष्णुलाई उत्तर दिनुभयो त्यही कुरा नारदलाई भगवान नारायण भन्नुहुन्छ। र हे बद्रीपति भनेको मैले हिजो बद्रीको विषयमा प्रसङ्ग ल्याएको थिएँ। बद्री भनेको लक्ष्मी। भगवान विष्णु बद्रीका आश्रममा ध्यान गर्न आएर तपस्या गर्न बसेको ठाउँमा विष्णुलाई घाम र शीतले नडडाओस् भनेर लक्ष्मी बयरको रुख भनेर ओत्नु भएको बयरलाई बद्री भनेको हो संस्कृतमा। त्यो बयरको रुखले विष्णु भगवानलाई ओतेर राखेको हुनाले बद्री विशाल पनि भनिन्छ, बद्रीका आश्रम पनि भनिन्छ। बद्रीपति भनेको विष्णु। र यहाँ त्यही प्रकारले भन्दै हुनुहुन्छ बद्रीपति नारायण अधिक मासको अपार दुःख निवेदन गरेर विष्णु भगवान चुप लागिसकेपछि अब पुरुषोत्तमले के गर्नुभयो त्यो कुरा बताउनुहोस्। श्री नारायणले भन्नुभयो, हे बाबु नारद, गोलोकनाथमा श्रीकृष्णले विष्णुलाई जो कुरा भन्नुभएको थियो त्यही कुरो गोप्य कुरा म तिमीलाई भन्छु, किनकि गुह्यातभन्दा अति गोप्य कुरो मैले भन्नै पर्छ। भलै होस् सच्चा भक्तलाई, सच्चा आस्तिकवान व्यक्तिहरूलाई यो दम्बरहितको कथा सुनाउनु पर्ने हुन्छ भनेर नारद ऋषिलाई नारायणले भन्नुभएको कुरा यहाँ बताउनुहुन्छ। सुकीर्ति फिजाउने, पुण्य प्राप्त गराउने, यस दिने, सज्जन सन्तान दिने, राजाहरूलाई वशमा गराउने, दरिद्रतालाई नाश गर्ने आख्यान ठुलो पुण्यले सबै सुन्न पाइने, यसलाई सुनेपछि अनन्य भक्तिपूर्वक ती सुनेका कर्महरूलाई गर्नु पनि पर्छ। पुरुषोत्तम श्रीकृष्णले भन्नुभयो, हे विष्णु, यो मलमासलाई हातमा समातेर तपाईँ जो यहाँ आइपुग्नुभयो त्यो अत्यन्तै राम्रो गर्नुभयो। यस कमल एउटा दृष्टान्त याद आयो यो विषयमा, एउटा दृष्टान्त श्रवण गरौँ। एउटा दृष्टान्त कस्तो छ भने, एउटा गाउँमा दुई दाजुभाइ बस्दा रहेछन्। दाजु चाहिँ भगवानको परम भक्त रहेछ, हरमेसा भगवानको चिन्तन पाठ पूजा जप तप गरिरहने रहेछ। त महिनामा एक दिन सङ्कीर्तन लगाउने रहेछ त्यो दाजुले। भाइ चाहिँ मेरो दाजुले यो काम बरालिएर नचाहिँदो कुरा गर्यो, यसले पाठ पूजा जप तप गर्यो, भगवानको नाम लियो, मैले यसको नाम सुन्नु हुँदैन, मैले जप्नु पनि हुँदैन, यहाँ सुन्नु पनि हुँदैन भनेर योजना गरेको थाहा भएपछि भाइ घर छोडेर भागिहाल्दो रहेछ। अनि दाजुले धेरै प्रयत्न गर्यो भाइलाई सही लाइनमा ल्याउन, भक्ति मार्गमा लाउन, तर भाइ घरैमा नबस्ने, भागेको भागै कहिले सुनाउन पाएनछन्। अनि आफ्ना साधु सन्त गुरुहरूलाई गएर दाजुले भनेछन्, हे गुरु हो, मैले मेरो भाइलाई धर्मको लाइनमा ल्याउन सकिनँ, साह्रै मूर्ख भइदियो, मैले पूजापाठ कीर्तन गर्न लाउने थाहा पाएर बिहानै भाग्छ, घरमै बस्दैन, बेलुका राति आउँछ, सङ्कीर्तन सकिएको हुन्छ, के उपायले मेरो भाइलाई सही लाइनमा ल्याउने होला भनेर गुरुहरूलाई सोधेछन्। गुरुहरूले भने, हेर, तिमीले योजना तयार गरेर फलानु दिनमा सङ्कीर्तन लाउने, कीर्तन लाउने, पूजा लाउने भन्छौ र पो तिम्रो भाइ भाग्छ त। तिमी योजना घरमा गर्दै नगर, मिति नै नतोक, सुनाउँदै नसुनाऊ, एकै बेला तिम्रो भाइ घरमै भएको बेला भएर हामी आउला, अनि भित्र तिम्रो भाइ नउठिकन राति नै आएर हामी आँगनमा कीर्तन थालौँला, नाना प्रकारको उत्सव बाजा बजाउन थाले, भागेर कहाँ जान्छ, उम्कन पाउँदैन, समातेर पनि त्यसलाई हामी भक्ति मार्गमा ल्याउँछौँ भनेर वचन दिएछन्। अनि दाजुले योजना बिना नै भित्री भित्री रूपले घरमा कीर्तन लाउने योजना मिलाए, गोप्य रूपले सल्लाह दिए, सबै साधु सन्त पण्डित गुरुजन सबै आइपुगे। भाइ उठेकै थिएन, राति नै आँगनमा आएर ढोलक बज्न थाल्यो, कीर्तन गाउन थाल्यो, बाजागाजा बज्न थाल्यो, बिउज्यो। एहे, आज मैले सुन्नै नहुने कुरा यो आएर म नउठ्दैमा आइपुगेछन् फुस्रेहरू, अब कसरी उम्केर जाउँ? फेरि समाउलान्, शिर गुनगुनिएर सुत्छ तैपनि आवाज आयो, कानमा अम्लो खाँदैन सुत्छ तैपनि अलिअलि आवाज आयो, घन्टौँ बितिसक्यो, दिशामिसा गर्न पनि बाहिर आएन। त्यो त अत्यन्तै दुःख खपेर भित्र बसेको बसेको गर्यो। सन्तहरूले विचार गरे अब यो बाहिर आउनेवाला छैन, अब हामी कीर्तन बाजागाजा बन्द गरौँ, बलिया बलिया साधु ढोकाको आडमा लुकेर बसौँ, जब बाजा बन्द भएपछि यो बाहिर आउला च्याप्प समाएर यसलाई हामीले आज न सत्मार्गमा लाउनै पर्छ भनेर ढोकेर बसे ढोकामा। अलिबार बाजा बन्द भएपछि सुन्न लाग्यो, आवाज आउँदैन, ढोल पनि बजेन, कीर्तन पनि छैन, गएछन् क्यारे फोस्रेहरू भनेर जुरुक्क उठ्यो। अनि यसो चाल मुद्दा आउँदा कोही पनि छैन, ढोकाको आडमा लुकेर बसेका थिए, बाहिर निस्कँदा च्याप्पै समाए। ए मलाई किन समाएको? आँगनमा ल्याएर बसाएर भन्छन्, त एकपल्ट श्रीकृष्णको नाम जप त जप्दिनँ भन्दिनँ म, होइन एकपल्ट भन्नु मरेकाले नि भन्दिनँ, बरु मारिदियो अरू मरिदिन्छु भन्दिनँ भन्छ। तब आँगनमा लडाए अनि भुँडीमा घुँडाले थिचेर घाँटी किलकिल्याएर भन्छस् कि मारिदिउँ, मारिदिए मर्छु बरु, तर म भन्दिनँ भन्छ। अनि एकदम काचकुच पारिसके खपिन, ए मर्ने आँटे छोडिदेऊ भन्न त एकपल्ट कृष्ण, त्यो त मरे पनि भन्दिनँ भन्छ, मारिदियो अरू भन्छ। अब केही सिप लागेन, सन्तहरूले विचार गरे अब किलकिलोमा थिचेपछि त सास रोकिन्छ, सास रोकिएपछि यसलाई आपद पर्छ, त्यो आपदमा त पक्कै एकपल्ट भन्न सक्छ होला भनेर घाँटी थिचेर भुँडीमा घुँडाले थिचेर किलकिलो थिचे। अब खपिन सुरु भयो, भन्नु त भन्दिनँ मारिदेऊ भन्छ। एकपल्ट भन् मार्ने भए यी फोस्रेहरूले भनेर एकपल्ट कृष्ण भनेर एकपल्ट चिच्यायो, एकपल्ट चिच्यायो, चट्ट छोडिदिए। छोडिदिएपछि उसलाई बिख खाए जस्तो भयो, उनीहरू पनि त्यति भनेर हिँडे। अब त खान पनि छोड्यो, कस्तो चाहिँ कुरा मैले निकाल्नु पर्यो आज यिनले गर्दा मेरो ज्यान जोगाउन लागि भनेर बिल्कुल रोगाउँदै गयो, खान छोड्यो, दुब्लायो। केही महिनापछि बोक्लुकै मर्यो। यमको दूतले यमलोक पुर्याए र धर्मराजको हजुरी चित्रगुप्तलाई खाता पल्टाएर हेर्न लगाए। यो व्यक्तिलाई यहाँ किन ल्याएको भन्दा यसले जीवनमा भगवानको नाम जीवनमै लिएको थिएन, अनि यसलाई धेरै प्रयत्न गर्दा पनि यसले भगवानको नाम नलिएको। अनि एकपल्ट गुरुहरूले यसलाई घाँटी थिचेर प्राण लिने तयार भएको बेलामा प्राण जाने भयो भनेर आत्तिएर एकपल्ट मरे मरियो छ भनेर एकपल्ट कृष्ण भनेको रहेछ। अनि यसलाई एकपल्ट कृष्ण भनेको कति पुण्य भोगाउने होला, कति पाप भोगाउने होला यसलाई भनेर लिएर आएको भनेपछि धर्मराजलाई कुरा पुग्यो। धर्मराजले भन्नुभयो एकपल्ट मात्रै प्रेमले होइन, रहरले होइन, श्रद्धाले होइन, रिसले एकपल्ट कृष्ण भनेको, एकपल्ट मात्रै भनेको त म न्याय दिन सक्दिनँ, यो त ब्रह्माजीलाई सोध्नुपर्छ भनेर ए हिँड ब्रह्मलोकमा जाँदै जान्न केले ल्यायो त भन्छ, मूर्खै त थियो। अब धर्मराजले काँधमा च्याप्प बच्चा बोक्दा चाहिँ काँधमा बोकेर ब्रह्माजीको लोकमा ल्याउनु भयो। अनि किन ल्याएको भन्नुभयो ब्रह्माजीले, प्रभु यसले रहरले होइन, श्रद्धाले होइन, भावनाले होइन, जबरजस्ती एकपल्ट कृष्ण भनेछ, कति पुण्य भोगाउँदा ठिक पर्ला भनेर न्याय दिन मैले नसकेर हजुरलाई सोध्न ल्याएको। एकपल्ट त्यो पनि श्रद्धाले होइन, होइन प्रेमले होइन, प्राण जान आँट्यो भनेर करले एकपल्ट बोलेको रहेछ। एकपल्ट मात्रै बोलेकोलाई कति पुण्य भोगाउने होला यो पनि म निर्णय गर्न सक्दिनँ, यो त विष्णु कहाँ सोध्न जानुपर्छ भनेपछि ल यिन विष्णु कहाँ जाँदै जान्न भन्छ। ब्रह्माजी एकपट्टि धर्मराज बनेर पाल्कीमा हालेर दुला बोक्दा त्यो बोकेर विष्णु भगवानको दरबारमा लगे। किन ल्याएको भने विष्णुले सोध्नुभयो, यो कारणले ल्याएको, एकपल्ट श्रद्धाले होइन, प्रेमले होइन, जबरजस्ती एकदम प्राण जान आँटेपछि करले एकपल्ट बोलेको रहेछ, प्रभु कति भोगाउने होला, एहे एकपल्टको मात्रैको प्रेमले होइन, कसरी भोगाउने कति पुण्य, म पनि यसलाई निर्णय गर्न सक्दिनँ, यो त शिवजी ध्यानका पक्का हुनुहुन्छ, शिवजी कहाँ जाउँ, हिँड भन्दा मान्दैन। अनि फेरि ब्रह्मा विष्णु र धर्मराज तिनजना मिलेर बोकेर शिवजीका दरबारमा ल्याइ पुर्याए। कारण यो यस्तो यस्तो प्रकार ल्याएको भन्दा एकपल्टको न्याय दिन म पनि सक्दिनँ, यो त गोलोकवासीलाई सोध्नुपर्छ भन्नुभयो शिवले। ल हिँड त भन्दा जान्न भनेपछि एकपट्टि ब्रह्मा र विष्णु, एकपट्टि धर्मराज र शिव, चारजनाले दुला राजालाई बोकेर लगेर गोलोकधाम पुर्याए। अनि गोलोकवासीले भन्नुभयो किन ल्याएको? यो कारण पर्यो, यसले मर्ने बेलामा प्राण जान आँट्ने बेलामा करले जबरजस्ती एकपल्ट कृष्ण भनेको रहेछ, प्रभु कति न्याय भोगाउनुपर्छ, हामी कुनैले पनि सकेनौँ न्याय दिन, हजुरले भनिदिनु पर्यो भन्दा गोलोकवासी मुसुक्क हाँस्नु भएछ। किन प्रभु उत्तर नदिएको? यसले न्याय पाइसकेछ भन्नुभयो गोलोकवासीले। कसरी न्याय पायो भन्दा जबरजस्ती एकपल्ट भन्दा धर्मराजको पिठोमा चढेर ब्रह्माजी कहाँ आएछ, ब्रह्माजीलाई बोकाएर विष्णु कहाँ पुगेछ, विष्णुलाई डोले बनाएर शिव कहाँ पुगेछ। तिमीहरू सबै देवतालाई डोले बनाएर गोलोकधाम आइपुग्यो भने करले भन्दा त एकपल्ट भन्दा गोलोकधाममा देवतालाई डोले बनाएर आयो भने अब यसको पुण्य बाँकी छ भनिदिनु भएछ। अब त सबै लाचार भएछन्। भन्नुको तात्पर्य के हो भने एउटा श्लोक छ है पद्मपुराणमा, त्यो श्लोक सुन्नुहोस्। वेद पाठ सहस्राणी प्रदक्षिणी भूमि शतम, यसको अर्थ सुन्नुहोस् है। 1000 पल्ट वेद पाठ गर्नु, ताराजुमा एकपल्ट राख्नु त्यो पुण्य, 1000 वेद पढेको। अनि एकपट्टि चाहिँ फेरि अरू त्यहीपट्टि कति पुण्य राख्नु, प्रदक्षिणा भूमि शतम। यो संसार 50 करोड योजनले बनेको छ, एक योजनमा 4 कोष हुन्छ। 50 करोड योजनले बनेको पृथ्वीलाई पैदल यात्रा गरेर 100 पल्ट परिक्रमा गर्दा कति हजार वर्षको उमेर चाहिएला सम्झिनुहोस् है। पैदल यात्रा गरेर 100 पल्ट परिक्रमा गर्ने 50 करोड जमिनलाई तागत छ छैन। त्यति गर्न सकिएन भने एकपल्ट श्रीकृष्ण भनेर जपेको नाम चाहिँ कुनै हालतले पनि कमी हुँदैन भनेको छ पद्मपुराणमा। अब आफै विचार गर्नुहोस्, कृष्ण नामको महिमा कति छ। कृष्ण नाम न परानाम न भूतो न भविष्यति सर्वेवेश कृष्ण कृष्णदी वैदिका विदु भनेर व्यासजीले वर्णन गर्नुभएको छ। त्यस कारणले यहाँ ब्रह्माजीले भन्नुभएको छ आफ्नो पुत्र भृगुलाई, हे भृगु, कृष्णको नाम त प्रेमले जपे पनि हेलाले जपे पनि कुनै कारणले कमी हुँदैन, कृष्ण नामको महिमा कस्तो छ भने श्रद्धया हेलयामा भृगुवर नरमात्रमा तारे त कृष्ण नाम। श्रद्धाले जपोस् या हेलाले जपोस्, सम्पूर्ण प्राणीलाई तरुणतार गर्ने नाम चाहिँ कृष्णको नाम छ है, ब्रह्माजीले पनि भन्नुभएको छ। त्यही कारणले आज गोलोकवासी विष्णु भगवानलाई भन्नुहुन्छ, हे विष्णु, तपाईँका साथमा लागेर त्यो सबैले हेपिएको ऋतु महिना बार कुनै गन्तीमा नआएको, महिनाको नामै नपरेको अधिक मास तपाईँको साथ लागेर गोलोकधाममा आइपुग्यो भने के यसको पुण्य कमी होला भनिदिनु भयो गोलोकवासीले। र यस्ता प्रकारले अगाडि भन्नुहुन्छ, यसरी तपाईँको प्रसन्नताका लागि मैले यसलाई दिएँ। हे जनार्दन विष्णु, हे मधुसूदन, हे विष्णु, आजदेखि म यसको स्वामी भएँ है, मलमासको स्वामी गोलोकवासी। अब यसको यो पुरुषोत्तम भन्ने नामले सारा जगतमै पवित्र हुनेछ। अब अरूले महिनाको नाम दिए वैशाखदेखि चैतसम्म, म यसको नाम पुरुषोत्तम नाम राखिदिन्छु, मेरै नाममा यसको नाम रहन्छ, यसको नाम पुरुषोत्तम महिना भयो आजदेखि। र मेरो जस्तै मान पाएर यो महिना सबै महिनाहरूको राजा हुनेछ भनिदिनु भयो गोलोकवासीले। अरू महिना त कुनै प्रकारको राजाको पद पाएका छैनन्, पुरुषोत्तम महिनाले राजाको पद पाउनेछ। यो अधिक मास जगतले पुज्ने र स्तुति गर्ने हुनेछ। यसको पूजा गर्ने सबैको दुःख र दरिद्र पनि नाश हुनेछ। चैत्र आदि सबै महिनाहरूमा सकाम भौतिक कामना पुरा गर्नेछन् भने यसले मैले निष्काम अभौतिक इच्छा पुरा गर्न पनि सक्नेछ। यस्तो पुण्य गराइदिएको छु यसलाई। र मैले नै जस्तो सबै लोकहरूलाई मोक्ष समेत दिन सक्ने गराएको छु। यो पुरुषोत्तम मैले दिने जस्तै मोक्ष दिन सक्ने पावर मैले यसलाई थपिदिएँ भन्नुभएको छ। अगाडिका पुस्तकमा के लेखेको छ भने एक महिनासम्म पुरुषोत्तम महात्म्यको कथा सुन्नु, व्रत गर्नु, निष्ठापूर्वक पुरुषोत्तमको पूजा गर्नु, काँसको थालमा 30वटा मालपुवा राखेर दान गर्नु, अनि त्योभन्दा ठुलो पुण्य संसारमा कुनै हुँदैन भन्ने अगाडिका प्रसङ्गमा आउँछ। यहाँ त्यो पछिको कुरा अहिले भनेको किन भन्दा यो पुरुषोत्तम महिनामा जो सकेको दान, आज हाम्रो एकजना बानेश्वरबाट आएर यहाँ आज 4000 कति रुपियाँ दिएर यो भाग लिनुभएको छ। र यहाँ कसैलाई यो पुरुषोत्तम 7 दिनभित्रको कुनै सेवा गर्ने इच्छा भाव छ भने त्यो भाव लिन सक्नुहुन्छ। 12 वर्षको फल मिल्छ है यो महिनामा गरेको प्रसङ्गमा। यो चाहिँ बृहत ज्योतिष सारखण्डमा लेखेको छ। र सबै प्राणी कुनै इच्छा नराखिकन अथवा इच्छा राखेर अधिक मासको पूजा गर्दछ भने त्यो आफ्नै सबै अलौकिक कर्महरूलाई भस्मीभूत पारेर निश्चित रूपले ममा नै मिल्न आउँछ र मलाई नै प्राप्त गर्नेछ। मलाई पाउनका लागि ठुला भाग्यमानीहरू, सन्यासीहरू, ब्रह्मचारीहरू तपस्या गर्छन्, तर महात्माहरू निराहार व्रत, दृढ व्रत पनि गर्दछन्, तर फलपत्ता वायु मात्र खाएर आहार गर्छन्। कामको सारा त्यागेका इन्द्रियहरूलाई वशमा राखेर वर्षकालमा ओत नभएको मैदानमा रहन्छन्। जाडोमा शीत पनि अनि गर्मी धुप सबै सहेर मलाई पाउनका लागि प्रयत्न गर्छन्। हे गरुडध्वज विष्णु, तथापि तिनीहरूले मेरो अव्यय अविनाशी परमपद प्राप्त गर्नु सक्दैनन्। तर पुरुषोत्तम का भक्तहरू त एकै महिनाको व्रतले सजिलैसित अजर अमर यो पद प्राप्त गर्छन् र अधिक मासको यो व्रत मलाई पाउने सम्पूर्ण साधनहरूमा श्रेष्ठ छ। अतः यो समस्त कामनाको फल दिनेवाला छ। यसकारण यो पुरुषोत्तम महिनाको सबैले सेवा र व्रत गरून्। जोतेको खेतमा छरिएको बिउहरू जसरी करोडौँ गुणा बढ्दछ, त्यसै गरी मेरो पुरुषोत्तम मासमा गरिएको पुण्य पूजा करोडौँ गुणा बढी हुन्छ। कति मानिसहरू चतुर्मास आदिमा गरिएका यज्ञहरूले स्वर्ग मात्र जान्दछन् र त्योभन्दा बढी यो पुरुषोत्तम महिनामा गरेको फलले मेरै धाममा आइपुग्नेछन्। किन्तु जो पुरुष श्रद्धा भक्तिले विधिपूर्वक पुरुषोत्तम मासको व्रत गर्छ भने त्यो सूक्ष्म आफ्नो समस्त कुलको उद्धार गरेर ममा मिलिजान्छ। यसमा कोही सन्देह छैन। म भएको ठाउँमा पुगेको मानिस फेरि जन्म मृत्यु भयले व्याकुल भएको तथा दुःख रोग र बुढाइले गुप्त ग्रस्त भएको त्यस संसारमा फर्किँदैन। जो गएपछि गएको गई सधैँ मेरै धाममा रहन्छ, फेरि फर्कदैन। त्यो मेरो परमधाम हो। त्यसको वचन यस्तै छ र त्यो नै सत्य हो। असत्य कसरी हुन्छ? यस अधिमासको स्वामी पनि मै बनेको छु। हे विष्णु, मैले नै यसलाई उत्तम बनाइदिएको छु। पुरुषोत्तम भनिने मेरो नाम छ, त्यो नाम पनि मैले यसलाई अर्पण गरिदिएको छु। यसकारण यसका भक्तहरूको मलाई रात दिन चिन्ता लागिरहन्छ। त्यसका लागि भक्तहरूको सारा मनोकामना पनि निश्चय नै मैले नै पुरा गर्नुपर्छ। कहिलेकाहीँ मेरा भक्तहरूले अपराध गरिन्छन् भने अर्थात् लेखा लाइन्छ, परन्तु पुरुषोत्तम महिनाका भक्तहरूले अपराध कहिल्यै पनि गरिन्न, यसमा कुनै शङ्का छैन। यसरी भगवान विष्णुलाई पुरुषोत्तम महिनाको दर्जा दिएर यस्ता प्रकारले सम्झाउनुहुन्छ। हे विष्णु, मेरो आराधनामा मलाई मेरा भक्तहरूको आराधना प्रिय लाग्छ। मेरो भक्तहरूको इच्छा पुरा गर्न कहिलेकाहीँ म विलम्ब पनि गर्छु, तर मेरो महिनाको भक्तहरूको इच्छा पुरा गर्न म कहिल्यै पनि विलम्ब गर्दिनँ। जो मेरो महिनाका भक्त छन् ती मेरा अत्यन्तै प्रिय हुनेछन्। जो महिना यस पुरुषोत्तम महिनामा जप दान आदि काम गर्दैनन्, स्नान आदि पुण्य कर्मले रहित छन् अनि देवता तीर्थ ब्राह्मणका द्वेषी छन्, त्यस्ता महामूर्खहरू अभागी दुष्ट र अर्काको भाग्यमा जीविका चलाउनेहरू हुन्छन्। जस्तो खरायोको सिङ कहिल्यै पनि आउँदैन, त्यस्तै तिनीहरूलाई कहिल्यै पनि सुख मिल्दैन। जो मूर्खहरू मेरो प्यारो मलमासलाई तिरस्कार गर्छन्, श्रद्धा भक्ति गर्दैनन्, त्यस्ता ती मनुष्यहरूलाई मलमासमा धर्म गर्दैनन्, त्यस्ता मनुष्यहरू हमेसा नर्कैमै परिरहन्छन्, नर्कगामी हुन्छन्। प्रत्येक तेस्रो तेस्रो वर्षमा आउने पुरुषोत्तम महिना पाएर पनि जो प्राणी त्यसमा धर्म गर्दैनन् ती सारा प्राणी कुम्भीपाक नरकमा पर्दछन्। जन्मेपछि पनि तिनीहरूको जन्म यस लोकमा स्वास्नी छोरा नाति नातिनाहरूबाट आइलाग्ने ठुलो दुःख पाउँछन् र त्यस्ता महान मूर्खहरू सधैँ दुःखरूपी डढेलामा पिल्सिरहेका हुन्छन्। अत्यन्त श्रेष्ठ पुण्य मेरो पुरुषोत्तम महिनाको जुन मानिसले अज्ञानले बित्छ, जसले ऊ सुख कसरी पाउँछ, त्यो भाग्यमानी स्त्रीहरू पुत्र सुख सौभाग्यका लागि पुरुषोत्तम महिनामा स्नान दान पूजा आदि शुभ कर्म गर्दछ। तिनीहरूलाई सौभाग्य सम्पत्ति सुख सन्तान आदि पुरुषोत्तम महिनाले दिन्छ। जुन उनीहरूको पुरुषोत्तम महिना दान आदि पुण्य कर्मले शून्य भएर बित्छ, तिनीहरूको अनुकूल म हुन्न। तिनीहरूलाई पतिबाट प्राप्त हुने सुख पनि प्राप्त हुन्न। दाजुभाइ र धनको सुख र उनीहरूलाई सपनामा पनि दुर्लभ हुन्छ। त्यसकारण जसरी तसरी मानिसले अधिक मासमा स्नान पूजा जप आदि कार्यमा सधैँ भक्ति अनुसारले दान पुण्य आदि गर्नुपर्दछ। जो मनुष्य यस पुरुषोत्तम महिनामा भक्तिपूर्वक मलाई पूजा गर्छन् उनीहरू मनुष्य लोकमा धनधान्य भई सन्तान सुख प्राप्त भएका र अनेक प्रकारका सुख भोगेर पछि गोलोकधाममा पुग्छन्। अब उपरान्त मेरो आज्ञाले सबैजना मेरो प्यारो अधिक मासको पूजा गर्नेछन्, किनकि अरू सबै महिनाहरूमा भन्दा यसलाई मैले उत्तम महिना बनाइदिएको छु। यसकारण नै रमापति विष्णु अधिक मासको चिन्ता त्यागेर अब तपाईँ अरू कुनै महिनासँग तुलना गर्न नसकिने यस पुरुषोत्तम महिनालाई साथमा लिएर वैकुण्ठ जानुहोस्। श्री नारायणले भन्नुभयो, भगवान श्रीकृष्णको यस्ता प्रकारको रहरलाग्दो वचन सुनेर विष्णु अत्यन्त प्रसन्नतापूर्वक यस अधिक मासलाई साथमा लिएर जलधर माघ मेघ समान सुन्दर भगवान श्रीकृष्णलाई हात जोडेर ढोगेर तुरुन्तै गरुडमा चढेर भगवान विष्णु वैकुण्ठ फिर्ता हुनुभयो। इति श्री बृहद नारद पुराणे पुरुषोत्तम महात्मे श्री नारायण नारद संवादे धीमा सत्य ऐश्वर्य प्राप्ति नाम सप्तम अध्याय। अब हाम्रो कथा पुरा गरेर आजको यो प्रसङ्ग विश्राम गरियो। आठौँ अध्यायबाट अगाडि बढ्नेछौँ। अब जयकारको साथमा हाम्रो सर चुडा प्रसादजीले।